कुनै आफ्नै अध्यवसाय, आफ्नै व्यवसाय गर्ने भन्दा पनि कहीँ जागिर खानुपर्छ भन्ने मानसिकता चाहिँ नि पहिलादेखि नै थियो मेरो, होइन? किनभने अब जागिरको न हाम्रो मेरो परिवारमा मेरो बुवा शिक्षक, त्यस कारणले गर्दा यो व्यवसाय गरेको, व्यापार गरेको कसैलाई पनि अनुभव थिएन, होइन?
यो इन्सुरेन्सको कति प्रकारको हुन्छ? जस्तो हामीले life insurance, non life insurance भन्छौँ, होइन?
बिमा भन्ने बित्तिकै बिमाको वर्गीकरण गर्ने, प्रकार बनाउने भनेको चाहिँ देशको कानुनले हो। कानुनमा कसरी वर्गीकरण आउँछ त्यो त्यसरी हुन्छ।
जस्तो अनि इन्सुरेन्स चाहिँ अब नन लाइफ र लाइफ इन्सुरेन्स हामीसँग हुन चाहिँ पहिला अब भन्ने 20-25वटा कतिवटासम्म भयो भने फेरि मर्जर गर्दै गयो, त्यो आवश्यकता थियो?
यस्तो हो, यो चाहिँ कस्तो छ भने अर्थशास्त्र, अर्थतन्त्रमा, अर्थशास्त्रमा हामी सिद्धान्त पढ्छौँ नि, त्यो सिद्धान्तमा कस्तो सिद्धान्त हाम्रो देशले अवलम्बन गरेको छ भन्नेले म्याटर गर्छ।
हाम्रो नेपालको कन्टेक्समा चाहिँ अहिले हजुरले सर हेर्दाखेरि कुन कुन त्यस्तो एक्टिभिटिजहरू चाहिँ नेपालको कन्टेक्समा भइ पनि रहेछ अथवा हुने खालको विदिन 5 वर्षभित्र चाहिँ हामी यो इन्भाइरोमेन्टमा जान सक्छौँ भनेर चाहिँ हजुरले?
यस्तो छ, हाम्रो के छ भने हाम्रो रेगुलेटरहरूको अन्तर्राष्ट्रिय सङ्गठन छ, इन्सुरेन्स रेगुलेटरहरूको आइआइएस भन्छ, Insurance Association of International Insurance Supervisors भन्छ, होइन? त्यो चाहिँ बासेलमा छ। त्यो यो ब्याङ्किङको बासेलको र त्यो सब सिस्टर कन्सर्न हो, एकै ठाउँमा छ, एउटै ठाउँमा छ। अनि त्यसले चाहिँ हाम्रो के भन्छ भने इन्सुरेन्सको कोर प्रिन्सिपल डेभलप गर्छ क्या। इन्सुरेन्स बिजनेस इन्टायर यो चाहिँ जुरिस्डिक्सन कसरी चल्नुपर्छ, रेगुलेटरले के के गर्नुपर्छ, त्यसो भयो भने चाहिँ यो चाहिँ नि प्रुडेन्ट हुन्छ इन्भाइरोमेन्ट भनेर उसले बनाउँछ क्या।
सर नमस्ते, स्वागत छ हाम्रो यो डिजिटल टक नेपाल पोडकास्टमा। यो डिजिटल टक नेपाल पोडकास्ट चाहिँ हामीले रेगुलर नै गरिरहेछौँ। आज चाहिँ हाम्रो विशेष विशेष हाम्रो इन्सुरेन्स सम्बन्धी नै बढी फोकस गरेर र हामीले यो एपिसोड गर्न गइरहेको छौँ। हार्दिक स्वागत छ सरलाई। अब हामी जहाँसम्म लाग्छ मैले अब सरको परिचय दिनु पर्दाखेरि चाहिँ हजुर यो क्षेत्रमा 2 दशकभन्दा बढी लामो काम गरिसक्नु भएको र हजुरलाई अब यो जुन इन्सुरेन्सको बारेमा जेनरल जसले क्वेसन गर्छ त्यस्तै खालको क्वेसन म यहाँ हजुरलाई सोध्नेछु। र सुशील देव पन्त सुवेदी सरलाई चाहिँ, सुशील देव सुवेदी सर होइन, उहाँलाई हाम्रो पोडकास्टमा स्वागत छ।
धन्यवाद सर, यहाँलाई मलाई यो तपाईँको यो पोडकास्ट कार्यक्रममा यो अवसर दिनुभयो, बोल्नका लागि बोलाउनु भयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु।
सर हामी सुरु गर्छौँ कहाँबाट भने यो इन्सुरेन्स होइन। अब यहाँ के भन्छ भने इन्सुरेन्स नेपालमा हुन त धेरै अगाडिदेखि इन्सुरेन्सको सुने पनि हो, तर नेपालमा इन्सुरेन्स जुन हिसाबमा हुनुपर्ने थियो त्यो चाहिँ अझ पनि कमी जस्तो देखिन्छ र जेनरल मान्छेलाई अझ पनि इन्सुरेन्सको बारेमा त्यति धेरै भन थाहा छैन जस्तो लाग्छ मलाई। अघि भर्खर पनि यहाँ डिस्कस गरेँ, तिम्रो इन्सुरेन्स छ भनेर सोद्धाखेरि एक दुईजना साथीले चाहिँ म गरेको छैन, मैले किन गरेन तिमीले भन्दाखेरि विभिन्न कारणहरू देखायो। सरले चाहिँ यसलाई एकदम सिम्पल भाषामा इन्सुरेन्स भने के हो र इन्सुरेन्स किन गर्नुपर्छ भनेर भन्नुहुन्छ सरले।
सबभन्दा पहिला हामीले कसरी बुझ्नु पर्यो भने हामी आम सर्वसाधारण मान्छेले हामीसँग हुने थोरै पैसालाई कसरी सही ढङ्गले उपयोग गर्न प्रयास गर्छौँ भन्नेतिर बुझ्नुपर्छ।
ओके।
अब मसँग सबै मान्छेसँग आम्दानीको स्रोत सीमित हुन्छ, सबैका लागि सीमित नै हो, होइन? मसँग सबै चिज प्लान गरिरहेको हुन्छ, छोराछोरीलाई स्कुल पढाउने पैसा, घरमा खाना किन्ने पैसा, अब घर बनाएको भए घरको किस्ता तिर्ने पैसा होला, गाडीको किस्ता तिर्ने पैसा होला, अथवा थुप्रै खालको खर्च। त्यो मध्ये कसैलाई केही भइदियो भने, मान्छेलाई केही भयो भने या मसँग गाडी घर सम्पत्तिमा केही क्षति भयो भने त्यो कहाँबाट के गर्ने त? त्यो उसको त्यो रेगुलर प्लान त डिस्टर्ब हुन्छ। त्यस कारणले थोरै प्रिमियम तिरेर, जसलाई हामी नेपालीमा बिमा शुल्क भन्छौँ, त्यो बिमा शुल्क बिमा कम्पनीलाई तिरेर भोलि केही परिहाल्यो भने चाहिँ त्यसको सट्टामा पैसा लिने, बिमा कम्पनीबाट पैसा लिने जुन प्रक्रिया छ त्यसलाई बिमा भन्छौँ सामान्य भाषामा। मान्छेको मृत्यु भयो भने पनि पैसा आउँछ, जीवन बिमा गरेको छ भने, बिरामी भएको छ भने बिल अनुसारको पैसा पाइन्छ। गाडी अथवा घर सम्पत्ति क्षति भएको छ भने त्यसको मूल्याङ्कन गरेर कति बराबरको क्षति भएको छ त्यो अनुसारको पैसा पाइन्छ। त्यसरी मेरो जोखिम बिमा कम्पनीलाई दिने, त्यसको सट्टा म केही पैसा तिर्छु, त्यसलाई हामी बिमा भन्छौँ।
अहिले छ यो जुन हजुरले यो लामो समय 2 दशकभन्दा बढी अहिले पनि तपाईँ कार्यकारी निर्देशकको रूपमा काम गरिरहनु भएको छ। त्योभन्दा अगाडि तपाईँ चाहिँ इनिसियल फेजमा जुन सुरु गर्नु भएको छ होइन, आफ्नो करियर सुरु गर्दाखेरि चाहिँ एउटा कुन तृतीय श्रेणीमा कि केमा तपाईँले जोइन गर्नुभयो होइन?
हो।
त्यो बेलाको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्टमा हजुरको जुन हुन्छ नि जर्नी, त्यो चाहिँ हजुरलाई कस्तो लाग्छ? अहिले नेपालको कन्टेक्स्टमा हजुरले जुन आफ्नै इन्सुरेन्स सेक्टरमै जसरी काम गरिरहनु भएको छ, त्यो बेलामा जुन हजुर इनिसियल फेजमा आफ्नो करियर डेभलप गर्दै जाँदाखेरि र अहिले कार्यकारी निर्देशकको रूपमा काम जुन सम्हालिरहनु भएको छ, त्यो जर्नीको बारेमा अलिकति हजुरले चाहिँ राखिदिनुहोस् न।
मैले चाहिँ 2063 सालमा जोइन गरे हो वैशाखमा नेपाल बिमा प्राधिकरण, त्यतिखेर बिमा समिति भन्थ्यौँ हामी। बिमा समितिमा अधिकृत तृतीय भनेर जोइन गरे पोस्टमा। हाम्रो बिमा समितिमा चाहिँ शाखा अधिकृतलाई अधिकृत तृतीय भन्ने चलन थियो, त्यसमा मैले जोइन गरेको। पछि नाम परिवर्तन भएर सहायक निर्देशक भन्ने भयो। सहायक निर्देशक, उपनिर्देशक, निर्देशक हुँदै म चाहिँ गत वर्ष माघमा कार्यकारी निर्देशकको रूपमा पदोन्नति भएँ। र अहिले अब आउने वैशाखमा मेरो ठ्याक्कै 20 वर्ष पुग्छ, कम्प्लिट हुन्छ यो क्षेत्रमा काम गरेको। त्योभन्दा अगाडि चाहिँ म यो कलेजहरू पढाउने, यो टिचिङमा खास गरी पढाउने कुरामा आबद्ध थिएँ। र मैले यो बिमा प्राधिकरणमा काम गर्दाकै दौरानमा पनि यो परार म कार्यकारी निर्देशक रहँदाखेरि म इन्सुरेन्स इन्स्टिच्युटमा सिइओको रूपमा पार्ट टाइम इन्भल्भ भएँ। त्यो अगाडिसम्म म कलेज नै पढाउँथेँ, बिहान कलेज पढाउँथेँ, दिउँसो म अफिसमा काम गर्थेँ। मैले अनवरत पढाइराखेँ, बिहान पढाउने, दिउँसो चाहिँ काम गर्ने काम गरेँ। संयोगले हाम्रो प्राधिकरणको अफिस काठमाडौँ मात्रै भएको र भ्याली बाहिर नभएको हुनाले मेरो सरुवा पनि नहुने स्थिति थियो, त्यसैले मलाई त्यो पनि सपोर्ट भयो। अब कसरी म हेर्छु भने हिजोको दिन हामीसँग म छिर्दाखेरि हामी सानो आकारमा थियौँ, बिमा क्षेत्र थोरै मात्र सङ्ख्या थियो, कभरेज थोरै थियो, बिमा कम्पनी थोरै थिए, कर्मचारी थोरै थिए, एजेन्ट थोरै थिए, यसको दायरै एकदम सानो थियो। अहिले यो दायरा अथाह फैलिएको छ, अझै फैलिने ठाउँ त धेरै नै बाँकी छ। यद्यपि लगभग 753 पालिकासम्म बिमा पुगेको छ। लाइफमा त 45% भन्दा बढी नागरिकले बिमा लिएका छन्। नन लाइफमा पनि अब औद्योगिक क्षेत्रको पर्याप्त विकास नभएका कारणले मात्रै कम भएको हो, तर कमर्सियल क्षेत्रले जति गरेका छ त्यसमा हामी ठिकै अवस्थामा छौँ। त्यसैले यो बिमाको दायरा फराकिलो भएर गइरहँदा मलाई कस्तो फिल हुन्छ भने आफ्नो जिम्मेवारी पनि समयक्रममा बढ्दै गएको, बिमाको दायरा पनि फराकिलो हुँदै गएको हुनाले हामी चाहिँ नि अझ बढी जिम्मेवार, अझ बढी सजग हुनुपर्ने, अझ बढी मेहनत गर्नुपर्ने, अझ बढी धेरै ध्यान दिनुपर्ने ठाउँमा आइपुगेका छौँ कि जस्तो मलाई फिल हुन्छ।
बढ्दै गयो।
मलाई कस्तो फिल हुन्छ भने हिजोभन्दा अझ बढी कसियस हुनुपर्छ कि भने जस्तो फिल हुन्छ। र फेरि मार्केट बढ्दै जाँदा कम्प्लेक्सिटी पनि बढ्छ, त्यस कारणले गर्दाखेरि हामीले अलि बढी मेहनत गर्नुपर्ने चाहिँ जस्तो चाहिँ मलाई फिल हुन्छ।
बढ्छ। जस्तो हजुरको लाइफमा चाहिँ यो टर्निङ पोइन्ट भन्छ नि, आफ्नो आफ्नो लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट, प्रोफेसनल लाइफमा चाहिँ यो जुन इन्सुरेन्सको चाहिँ turning point, biggest turning point चाहिँ कहाँनिर चाहिँ हजुरलाई यो अब यो इन्सुरेन्स भने चाहिँ अब नेक्स्ट हो है भन्ने जस्तो चाहिँ लाग्यो? कुन कुन समय चाहिँ तपाईँलाई त्यस्तो फिल भयो?
अब यो पेसामै आउने कुरा गर्दाखेरि यो मेरो रोजाइ होइन, यो संयोग हो। अब कस्तो भने मैले ब्याचलर पास गरेदेखि नै म लोकसेवा भर्ने, विभिन्न संस्थानको जागिर भर्दै जाने, जहाँ जहाँ सरकारी हुन्छ नि, सरकारी जति पनि पब्लिक इन्टरप्राइजेसहरू छ, निजामतीको सबै भर्दै जान्थेँ म, जाँच दिइराख्ने। अब काहीँ निस्क्यो भने काहीँ जागिर खाउँला भन्ने खालको हिसाबको मेरो तयारी हो। अनि काहीँ लिखितमा निस्किन्थ्यो, काहीँ लिखितमा पनि निस्किँदैन थियो, काहीँ इन्टरभ्यूमा फ्यालिन्थेँ, यस्तै हुन्थ्यो। र यो 65 सालमा चाहिँ नि मेरो बिमा प्राधिकरणमा भयो। भइसकेपछि बिमा प्राधिकरण त्यतिखेरको बिमा समितिमा छिरेको हो। म बिमामै काम गर्छु, बिमामै म करियर बनाउँछु भनेर गएको होइन म, होइन। त्यो भित्र छिरेपछि म जागिरे भएँ, अधिकृतको जागिरे भएँ। त्यसपछि मैले डे टु डे काम गर्न थालेँ। गर्दै गएपछि म भिज्दै गएँ, मलाई बानी पऱ्यो, रमाइलो पनि लाग्यो, I'm interested होइन, म त्यसमा चाहिँ इन्ट्रेस्टेड पनि भएँ।
त्यो कहिले बोर लागेन मलाई। अनि फेरि मेरो आफ्नो स्वभाव चाहिँ के छ भने एक खालको काम गरिसकेपछि त्यो काममा पसेर भिजिरहने खालको स्वभाव जस्तो लाग्छ मलाई आफूले आफैले मूल्याङ्कन गर्दा। त्यो भएर मलाई त्यो बिस्तारै रमाइलो ठिकै लाग्दै गयो, चासो पनि पर्दै गयो। अनि म त्यसमा काम गर्दै गएँ गर्दै गएँ। समयले बिस्तारै सहायक निर्देशकबाट उपनिर्देशक भएँ म 70 सालमा, 76 सालमा अनि निर्देशक भएँ र 81 सालमा कार्यकारी निर्देशक भएँ। यसरी चाहिँ मेरो भएको। अब तिनै यो पदोन्नतिको अवधि जुन जुन पोइन्ट छ, पिरियड, त्यसलाई एउटा टर्निङ पोइन्ट मान्न पनि मिल्यो। र अर्को कुरा के हो भने अब कुनै आफ्नै अध्यावसाय, आफ्नै व्यवसाय गर्ने भन्दा पनि कहीँ जागिर खानुपर्छ भन्ने मानसिकता चाहिँ नि पहिलादेखि नै थियो मेरो, होइन? किनभने अब जागिरको न हाम्रो मेरो परिवारमा मेरो बुवा शिक्षक, त्यस कारणले गर्दा यो व्यवसाय गरेको, व्यापार गरेको कसैलाई पनि अनुभव थिएन, होइन? मेरो त्यो पुरा होल त्यो ठुलो परिवार भनौँ न, काका, ठुलबुवा, हजुरबुवाहरूसम्मकै कुरा गर्ने हो भने पनि कसैले व्यापार गरेको थिएन। त्यस कारणले गर्दा जागिर नै भन्ने थियो। त्यो हुनाले जागिरमा छिरियो, जागिर खाँदै गर्दै यहाँ आइपुगियो। अब यो संयोग पनि हो। यी सबै कुराहरूले चाहिँ नि यहाँसम्म मलाई ल्याएको छ जस्तो लाग्छ।
इन्सुरेन्समै हामीले काम गर्दै जाँदाखेरि चाहिँ जस्तो यो इन्सुरेन्सको कति प्रकारको हुन्छ, जस्तो हामीले life insurance, non life insurance भन्छौँ, होइन? कति प्रकारको हुन्छ र नेपालमा जुन अहिले हामीले हेर्ने हो भने चाहिँ हाराहारी मर्ज भइसकेपछिको 14वटा चाहिँ लाइफ इन्सुरेन्स अनि 14वटा नन लाइफ इन्सुरेन्स, होइन? अब यो नेपाल जस्तो ठाउँमा चाहिँ अब यति धेरै चाहिँ इन्सुरेन्स चाहिन्छ कि चाहिँदैन, अथवा चाहिँ हजुरको यो इन्सुरेन्सको चाहिँ जुन हामीले भन्छौँ नि, के भन्छ, डिफ्रेन्ट टाइपको इन्सुरेन्स छ भनेर हजुरले कसरी चाहिँ यसलाई व्याख्या गर्नुहुन्छ? यो इन्सुरेन्सको चाहिँ life insurance, non life insurance अनि भन्न रिइन्सुरेन्स भन्छ, होइन? यो के के हो सर, यसलाई कसरी चाहिँ हामी बुझ्न सक्छौँ?
अब कस्तो छ भने एकदम सामान्य सबैले बुझ्ने भाषामा भन्छु म। बिमा भन्ने बित्तिकै बिमाको वर्गीकरण गर्ने, प्रकार बनाउने भनेको चाहिँ देशको कानुनले हो। कानुनमा कसरी वर्गीकरण आउँछ त्यो त्यसरी हुन्छ। अनि फेरि विश्वविद्यालयतिर पढाइमा चाहिँ आफ्नै खालको वर्गीकरण हुनसक्छ, हामीले मान्ने चाहिँ कानुनको कुरो। हामीले चाहिँ के गरेका छौँ भने हामीले ब्रिटिस इन्सुरेन्सको सिस्टमलाई इन्डियाले फलो गर्यो, इन्डियाको इन्सुरेन्स सिस्टमलाई हामीले फलो गऱ्यौँ। त्यसरी हाम्रो चाहिँ ब्रिटिस इन्डियन सिस्टम हो आजको दिनमा। हाम्रो वर्गीकरण पनि त्यस्तै छ। अब अमेरिकन इन्सुरेन्सको सिस्टम फेरि अर्कै छ, त्यस्तो वर्गीकरण हाम्रो छैन, उसको प्र्याक्टिस पनि फरक छ। हामीले जीवन र निर्जीवन अनि पुनर्बिमा भनेर तिनवटामा भाग लगाउँछौँ। जीवन भनेको मान्छेको, होइन? निर्जीवन भनेको घर सम्पत्ति दायित्वको, अनि पुनर्बिमा भनेको चाहिँ बिमा कम्पनीले बिमा गरिसकेपछि उसले तिर्न पनि नसक्न सक्छ नि त, उसको क्यापासिटीले नधान्न सक्छ, उसले पनि फेरि अर्को कम्पनीसँग बिमा गरे हुनुपर्छ, रिइन्सुरेन्स भन्छ, पुनर्बिमा गर्ने। त्यसैले जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा भन्ने बेसिक तिनवटा चाहिँ हाम्रो वर्गीकरण, तिनवटा क्याटेगोरी हुन्छ। अब जीवन बिमाभित्र चाहिँ एउटा चाहिँ होल लाइफ, जीवनभरिलाई गर्ने, जीवनभरिको हुने भन्ने हुन्छ, एउटा इन्डोमेन्ट 10-15 वर्षभरिको भन्ने हुन्छ, अर्को चाहिँ तपाईँको एक वर्षको तिर्ने, थोरै प्रिमियम तिर्ने, पैसा फेरि त नआउने, केही भयो भने मात्र पैसा आउने, टर्म इन्सुरेन्स भन्छ, टर्म इन्सुरेन्स भन्छ। अरू चाहिँ मिश्रित टाइपको बिमाहरू पनि बनाएको हुन्छ, यो सबैसँग गरेर त्यस्तो वर्गीकरण हुन्छ जीवनमा। अब निर्जीवनमा चाहिँ एकदम प्रष्ट छ, यो व्यवसाय अनुसार अग्नि अथवा सम्पत्ति बिमा, पहिला अग्नि भन्थ्यो, आजभोलि सम्पत्ति भन्छौँ, घर बिल्डिङहरूको, होइन, बाढी पानी जन्ने, आगो जन्ने, जेसुकै भए पनि पैसा पायो। अहिले जुन जेनजी आन्दोलनमा सबै जसो प्रपर्टी इन्सुरेन्सको अब हुलदङ्गा आतङ्कवाद जोखिमको कभरेज हो, होइन, पैसा पायो। अर्को सम्पत्तिको भने, त्यसपछि अर्को मोटरको भयो, भनेको सडकमा गुड्ने खालका चिजहरूको, होइन। अनि अर्को इन्जिनियरिङ भन्छ, यो कन्स्ट्रक्सनको, अनि उद्योग कल कारखानाहरूको, मेसिनरी प्लान्टको, होइन। अनि अर्को ढुवानीको, जसलाई हामी मरिन भन्छौँ, त्यो पुरानो शब्द, मरिनबाट ट्रान्सपोर्ट गरे अहिलेसम्म मरिन भन्ने गरेका छौँ, तर हुन चाहिँ ढुवानीको बिमा हो, ट्रान्सपोर्टेसन हो। त्यो कार्गोको बिमा आउँछ नि, सामानमा ठुल्ठुला लग त्यो सामान आउँछ नि ट्रकमा लामो, होइन, त्यसको कार्गोको बिमा, सिपमा पानीबाट आयो त्यहाँ पनि हुन्छ, जुनसुकै जमिनबाट पानीबाट जहाँबाट आए पनि कार्गोको बिमा भन्ने हुन्छ। अर्को हवाई बिमा भन्ने हुन्छ, हवाई जहाजको बिमा, होइन, त्यहाँ चाहिँ मान्छेको पनि हुन्छ, प्यासेन्जर क्रुको पनि हुन्छ, त्यो बडीको पनि हुन्छ र सामानको पनि हुन्छ। त्यसपछि हजुरको कृषि पशुपन्छी बिमा भइहाल्यो, स्वास्थ्य बिमा भइहाल्यो, होइन, अनि अन्य बिमा भयो। यसरी हामीले 10 भागमा निर्जीवन बिमालाई बाँडेका छौँ र 5 भागमा जीवन बिमालाई बाँडेका छौँ। हाम्रो बिमाको कानुनले, नेपालको कानुनले त्यस्तो भन्छ। र वर्गीकरण भने चाहिँ कस्तो, हरेक 10-15 वर्षमा चेन्ज हुन्छ। यो नयाँ डाइनामिक्स आयो, त्यसको भोल्युम बढ्दै गयो भने अब फेरि त्यसलाई नयाँ वर्गमा राख्नुपर्ने हुन्छ, होइन? अहिले चाहिँ हामीसँग 10वटा क्याटेगोरी छ।
जस्तो अनि इन्सुरेन्स चाहिँ अब तपाईँ नन लाइफ र लाइफ इन्सुरेन्स हामीसँग हुन चाहिँ पहिला अब भन्दा 20-25वटा कतिवटासम्म भयो भने फेरि मर्जर गर्दै गयो, त्यो आवश्यकता थियो?
यस्तो हो, यो चाहिँ कस्तो छ भने अर्थशास्त्र, अर्थतन्त्रमा, अर्थशास्त्रमा हामी सिद्धान्त पढ्छौँ नि, त्यो सिद्धान्तमा कस्तो सिद्धान्त हाम्रो देशले अवलम्बन गरेको छ भन्नेले म्याटर गर्छ। एउटा फ्री इकोनोमी भन्छ, ओपन मार्केट इकोनोमी भन्छ, होइन? ओपन मार्केट इकोनोमीमा जतिवटा कम्पनी आयो नि आऊ, जतिवटा कम्पनी गयो नि जाऊ, जतिवटा कम्पनी डुबे पनि डुब, त्यसो मतलब छैन। जस्तो अमेरिकाको जस्तो कति ब्याङ्क्रप्ट भइरहेको हुन्छ, कति नयाँ खुलिरहेको हुन्छ, होइन? तिमी सिस्टममा आएपछि कम्प्लाई गर्नुपर्छ, सकेन भने हात उठाऊ भन्ने खालको एउटा सिस्टम हुन्छ। एउटा चाहिँ के हुन्छ भने राज्यले तोकिदिन्छ क्या, यतिवटा भन, यतिवटा ठाउँमा टक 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 तिमी खोला है भनेर राज्यले तोकिदिने हुन्छ। हामी चाहिँ त्यो दुइटै प्रणालीमा छैनौँ, हाइब्रिड टाइपको प्रणालीमा छौँ। हामीले चाहिँ एकदमै जतिखेर पनि कम्पनी खोल्न दिएका छैनौँ। जुन कसैले चाहेर तुरुन्तै एप्लाई गरेर लाइसेन्स लिइहाल्ने वातावरण पनि छैन, राज्यले लाइसेन्स खोल्नुपर्छ सर्टेन बेलामा, होइन? अनि हामीले फेरि खोलिसकेपछि स्वतन्त्र ढङ्गले चल्न पनि दिएका छौँ फेरि। र त्यो मर्ज भएको बेलामा चाहिँ को अवस्था चाहिँ के हो भने तपाईँको हामीले नेपालमा हाम्रो यति जनसङ्ख्यालाई, हाम्रो यतिको अर्थतन्त्रलाई यति धेरै कम्पनी चाहिन्छ त, सायद चाहिँदैन होला भन्ने बिमा प्राधिकरणको निष्कर्ष रह्यो। त्यही भएर तिमी मर्ज हुन्छौ भने मर्ज हौ, मर्ज हुनेलाई यो यो सुविधा दिन्छु भनेपछि कम्पनीहरू मर्ज भए। मर्ज भए, सबै मर्ज भएनन्, तर जति मर्ज भए त्यसले सङ्ख्या घटायो र 14वटा लाइफ, 14वटा, अब जस्तो त्यतिखेरसम्म 20वटा नन लाइफ अनि कति 20 19-20वटा लाइफ यस्तै थियो, त्यो 14 14मा झऱ्यो। दुईवटा रिइन्सुरेन्स कम्पनी अलगै भइहाले, अनि पछि केही माइक्रो पनि थपियो, यसरी छ। त्यसैले हामीले यो नेसनल पोलिसीले कसरी त्यसलाई गाइड गर्छ भन्ने कुराले त्यो मर्ज हुने नहुने कुरा निर्धारण गर्छ। म चाहिँ के मान्दिनँ भने मैले प्राधिकरणमा काम गरेको हिसाबले सङ्ख्याले सर्भिसलाई चाहिँ फरक पार्दैन। सङ्ख्याले जस्तो मेरो घर वरिपरि 20वटा पसल छ या दुईवटा पसल छ भने पसलले सेवा फरक पार्दैन। धेरै पसल भए कम्पिटिसन हुन्छ, थोरै पसल भए लेस कम्पिटिसन हुन्छ, तर सप्लाई त फेरि पनि उसले टोललाई पुग्ने गरी गरेकै हुन्छ, होइन? त्यस कारणले गर्दा क्वालिटी राम्रो हुनु पर्यो, सर्भिस राम्रो हुनु पर्यो, सङ्ख्याले खासै म्याटर गर्दैन भन्ने मलाई लाग्छ।
सर, अनि यो माइक्रो इन्सुरेन्स भने चाहिँ यसको चाहिँ मेन काम कर्तव्य चाहिँ के हुन्छ माइक्रो इन्सुरेन्सको चाहिँ?
माइक्रो इन्सुरेन्स भनेको हामी नेपालीमा लघु बिमा भन्छौँ, होइन? लघु बिमा भने चाहिँ कस्तो भने कम आय स्तर भएका, होइन, राज्यले जुन गरिबीको रेखामुनि भनेको छ नि, होइन, कम आय स्तर भएका, सजिलै चाहिँ नि बिमाको ढोकासम्म पुग्न नसक्ने, सजिलै मजाले प्रिमियम तिर्न नसक्ने, अनि कम कुरा बुझ्ने अथवा कुरा बुझाउन पनि उहाँहरूलाई चाहिँ टाइम लाग्ने, एजुकेसनको कारणले गर्दा they are less educated, होइन? यो सबै त्यो एउटा सीमान्तकृत वर्ग भन्छौँ हामी, त्यो वर्गलाई लक्षित गरेर बिमा बेच्नका लागि जुन एउटा ल्याइएको हुन्छ स्किम, त्यसलाई हामी माइक्रो इन्सुरेन्स अथवा लघु बिमा भन्छौँ। यसमा फेरि अब हजुरले बुझ्नुपर्ने के छ भने एकदमै अरबपति छ, उसले 50,000को बिमा किन्यो, त्यो माइक्रो होइन, त्यो माइक्रो इन्सुरेन्स होइन। पैसा सानो हुँदा माइक्रो हुँदैन, त्यो लक्षित वर्गकै लागि भनेर बनाइएको हुनुपर्छ। प्रिमियम पनि सानो हुनु पर्यो, बिमाङ्क पनि सानो हुनु पर्यो, अनि सजिलोसँग क्लेम पाउने पनि हुनु पर्यो, सजिलोसँग बिमाले किन्न सक्ने पनि हुनु पर्यो, होइन? त्यसको वर्डिङ लेखेको अक्षर पनि एकदम सिम्पल हुनु पर्यो, सानो छोटो पोलिसी हुनु पर्यो। त्यो सबै फिचर म्याच गर्यो भने त्यो लघु बिमा हो। त्यसैका लागि भनेर बिमा प्राधिकरणले केही कम्पनीहरूलाई तिमी लघु बिमा मात्रै बेच, त्यो वर्गमा मात्रै जाऊ भनेर लाइसेन्स दिएको।
सर, जस्तो अब यहाँ यसो हेर्दाखेरि जीवन बिमा करिब 3% जति देखिन्छ, होइन? अनि निर्जीवन बिमा चाहिँ अब 0.7% देखिन्छ। अब इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने चाहिँ 8देखि 12%सम्म चाहिँ त्यो आकलन गरेको देखिन्छ। हामी चाहिँ अझ पनि जुन अर्बन एरियामा मात्रै बढी फोकस भएर काम गरेको, रुरलमा चाहिँ हामी अझ पनि जान नसकेको हो कि किन चाहिँ हामी यो जिडिपी अनुसारले चाहिँ हाम्रो यो पेनिट्रेसन चाहिँ कम जस्तो देखिन्छ सर?
अब यस्तो छ, विकसित देशहरूमा उद्योग धन्दा, कल कारखाना, यो कमर्सियलाइजेसन, हरेक चिजको मोनिटाइजेसन चाहिँ एकदम राम्रोसँग भएको हुन्छ, होइन?
हो।
त्यस कारणले गर्दा नन लाइफको कन्ट्रिब्युसन एकदमै ठुलो हुन्छ उहाँ। घर सम्पत्ति, उद्योग कल कारखानाहरूको बिना बिमा त्यहाँ केही पनि चल्दैन, मान्छेको लाइफ पनि बडा मुस्किल हुन्छ, होइन?
हो।
बिमा गर्नै पर्छ, बिमा त गर्नै पर्छ।
सिङ्गापुरमा चाहिँ कम्पलसरी नै छ।
कैयौँ देशहरूमा त्यो बिमा गर्नुपर्ने वातावरण प्रत्यक्ष अनिवार्य गर्न नसके पनि अप्रत्यक्ष तरिकाले भयो भने बिमा गर्न भने यो सुविधा पाइँदैन भन्दै हुन्छ, बिमा गर्नुपर्छ।
पाइँदैन। हो।
हाम्रोमा के छ भने नन लाइफ किन अपेक्षित दरले बढ्न सकेन भने यो नन लाइफ बिमा कम्पनीको कारणले भन्दा पनि हाम्रो देशको अर्थतन्त्रमा हाम्रो रेमिट्यान्स बढी हाबी छ अहिले, बाहिरबाट पैसा आएको छ, हाम्रो आफ्नै उद्योग कल कारखाना उद्योगको योगदान, व्यापारको योगदान कम छ।
राइट।
त्यस कारणले गर्दाखेरि यो बिमा कम देखिएको हो। यो साइज बढ्ने बित्तिकै बिमाको साइज बढेर जान्छ, किनभने जसले व्यापार गर्छ, उद्योग चलाउँछ, तिनीहरू पढे लेखेकै मान्छे हुन्छन्, केही न केही जानेकै हुन्छन्, उनीहरूले बिमा गर्छन्। फेरि ब्याङ्कसँग जोडिएपछि ब्याङ्कले बिमा नगरी लोनै दिँदैन, होइन?
दिँदैन।
त्यस कारणले त्यो पाटो छ। त्यो अर्को फ्याक्टरले गर्दा बिमाको अपेक्षित ग्रोथ नन लाइफमा नभएको हो पर्याप्त। यद्यपि हामी वृद्धि दर चाहिँ नै 15देखि 20% छ, वृद्धि दर सन्तोषजनक नै छ, अझ बढाउन सकिन्छ त्यस्तो भयो भने। लाइफको कुरा गर्दाखेरि लाइफमा चाहिँ कस्तो भने अन्य देशहरूमा टर्म इन्सुरेन्स बढी हुन्छ, होइन?
हो।
सबैले टर्म इन्सुरेन्स गरेका हुन्छन्। हाम्रोमा टर्म इन्सुरेन्स एकदम नेग्लिजिबल छ। हाम्रोमा इन्डोमेन्ट इन्सुरेन्स छ, तर इन्डोमेन्ट इन्सुरेन्स भउन चाहिँ भयो, तर अपार ठुलो गतिले भयो। हामी साउथ एसियामा एउटा इक्जाम्पल नै हो। हामी 45%भन्दा बढी जनताले बिमा लिएका छौँ भन्ने हाम्रो तथ्याङ्कले देखाउँछ।
लाइफ इन्सुरेन्स।
तर त्यो बिमा भनेको बचतमा आधारित बिमा हो। इन्डोमेन्ट भनेको म किस्ता तिर्दै जान्छु, त्यो मान्छेलाई मान्छेको मृत्यु भयो अथवा केही भयो भने पनि पैसा पायो, त्यही बेला पैसा तिर्नु परेन, सकिहाल्यो, बिमा पायो।
पायो। परेन।
होइन, उसले निश्चित अवधिसम्म पैसा तिरेछ भने उसले बोनससहित पैसा फिर्ता पनि पाउँछ। भनेपछि त्यो सेभिङ पनि भयो, ट्याक्स सेभिङ पनि भयो, किनभने सरकारले 40,000सम्म त ट्याक्स बचत दिएको छ। ट्याक्स सेभिङ पनि भयो, बचत पनि भयो, बिमा पनि भयो, प्रोटेक्सन पनि, तिनटै कुरा मिक्स भएको त्यो हाइब्रिड फिचरको जुन इन्डोमेन्ट पोलिसी छ त्यो चाहिँ नेपालमा, नेपाल सबभन्दा ठुलो फ्लरिस भएको मार्केट मध्ये पर्छ अहिले, त्यति राम्रो गरेका छौँ। तर हामीले अब कहाँ ध्यान दिनु पर्थ्यो भने पर्छ भने इन्सुरेन्स सेक्टरले यो त एउटा कुरा भयो, टर्म इन्सुरेन्समा चाहिँ जुन थोरै पैसा तिरेर उसको चाहिँ ठुलो कभरेज हुन्छ, टर्ममा चाहिँ ध्यान दिनुपर्छ लाइफमा।
हो।
अब नन लाइफमा चाहिँ अन्य क्षेत्रको वृद्धि नभइकन बिमाले मात्रै वृद्धि गर्न सक्दैन। अब रुरलको कुरा गर्नुभयो, ग्रामीणमा जान सकेनौँ भन्नुभयो, यो चाहिँ कस्तो रहेछ भने तल हाइवे पिच गरेको हाइवे छ, माथि चाहिँ नि त्यहाँ 8-10वटा घर छन्, ढलान गरेका घर छन्, सटर सटर छ, त्यहाँ त्यो ब्यानर राखेर ब्याङ्क र बिमा बसिहाल्छ। त्यहाँभन्दा 100 मिटर माथि चाहिँ 50-60वटा चाहिँ त्यो टायल लगाएका फुस्का घरहरू छन्, त्यहाँ जाँदैन ब्याङ्क। किनभने किन जाँदैन भने they are the business, उनीहरू त व्यापार गरिरहेछन् नि, they are not the charity, होइन? च्यारिटेबल ट्रस्ट त होइन उनीहरू।
होइन।
त्यसैले हामीले उनीहरूलाई चाहिँ फकाइ फुल्याइ बिस्तारै चाहिँ नि पोलिसी बनाएर त्यहाँ गयो भने यस्तो हुन्छ, त्यहाँ गयो भने यस्तो हुन्छ भनेरै पठाउने हो।
हो।
नन प्रफिटेबल ठाउँमा बिमा कम्पनी र ब्याङ्क सकेसम्म जान खोज्दैनन्। तर पनि हामीले तोक दिएका छौँ, यो यो जिल्लामा यो यो प्रमोसनल कार्यक्रम गर्नुपर्छ। अझ कृषि बिमाको हकमा त जिल्लै तोक दिएको छ हामीले, यो यो जिल्लामा तिमी जानुपर्छ होइन भनेर तोक दिएका छौँ। त्यसैले रुरल एरियामा चाहिँ हामीले पुस गर्नुपर्छ, अर्बन एरियामा चाहिँ बाई डिफल्ट तिनीहरू बसेर काम गर्छन्।
जस्तो राष्ट्र ब्याङ्कले पनि तपाईँको भन्न एउटा ब्रान्च चाहिँ काठमाडौँमा खोल्यो भने अब अरू चाहिँ तपाईँको के भन्छ उता रुरल साइडमा खोल्नुपर्छ भने जस्तै गरेर स्ट्राटेजिकली चाहिँ मुभ हुनको लागि चाहिँ त्यो एउटा प्रोभिजन बनाएको छ।
हो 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 हो
तर अहिले पनि हामीले यस्तो हेर्ने हो भने चाहिँ अफोर्डेबलको कुरा गरिन्छ कि सर। जस्तो अब अफोर्डेबल भनेको अब मैले बिमा गर्दाखेरि म अफोर्ड गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि आउँछ। एउटा त बिमाको चाहिँ के भन्छ फाइदा र यसले के हामीलाई लङ टर्म बेनिफिट गर्छ भन्ने कुरा त्यो चाहिँ अझ पनि जुन हिसाबमा हामीले अवेरनेस क्यापेसिटी बढाउनु पनि त्यो नपुगे हो कि जस्तो पनि लाग्छ मलाई, होइन, आफ्नो मेरो पर्सनल ओपिनियनमा। अर्को भनेको चाहिँ अफोर्डेबल भन्छ कि हामीले अफोर्डेबल र एक्सेसिबिलिटीको कुरा गर्दाखेरि त्यो अफोर्डेबल र एक्सेसिबिलिटी चाहिँ हामीले पुऱ्याउनलाई चाहिँ जसरी अहिले के भन्छ यो रुरल एरियामा यसरी जाने भन्ने स्ट्राटेजी गयो, तर इम्प्लिमेन्टेसनमा गएर पनि केही च्यालेन्जेसहरू चाहिँ त्यहाँ फेस हुँदो रहेछ। अब एउटा चाहिँ के भन्छ प्राधिकरणको हिसाबमा आफूले अब त्यो जुन कन्ट्रोल मेकानिजम फेसिलिटेटिङ गर्ने, गभर्मेन्टले दिने चाहिँ सुविधाहरू नआएको होइन। जस्तो गभर्मेन्टले पनि तपाईँको के भन्छ इन्सुरेन्सलाई त प्रमोटै गरेर कति इन्सुरेन्स त गभर्मेन्टले दिइ पनि रहेको थियो नि होइन सर? त्यो चिजमा चाहिँ गभर्मेन्टको पर्सपेक्टिभबाट, प्राधिकरणको पर्सपेक्टिभबाट चाहिँ अझ हामीले के भन्छ फैलाउनुको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यहाँले तिनवटा कुरा उठाउनुभयो। पहिलो कुरा अफोर्डेबिलिटीको कुरा, अर्को एक्सेसिबिलिटीको कुरा र हामीले अवेरनेस कहाँ पुर्याइरहेछौँ भन्ने कुरा। यो अहिले चाहिँ ठिक ठाउँमा छौँ कि छैनौँ भन्ने प्रश्न। पहिलो कुरा त के छ भने एक्सेसिबल चाहिँ आजको दिनमा भएको छ धेरै हदसम्म। अझै पनि 10, 15, 20% ठाउँहरूमा अथवा केही मानिसहरूमा अलिक पहुँच कम पुगेको हुनसक्ला, तर मोस्ट अफ the ठाउँका लागि अब हामीले पनि शाखा त्यसै गरी दुर्गममा खोला भनेर प्रेसराइज गरिरहेछौँ, उहाँहरूले खोलिरहनु भएको छ। त्यसैले यो एक्सेसिबल चाहिँ छ। अफोर्डेबिलिटीको कुरा चाहिँ अवश्य एउटा प्रश्न, एउटा ठुलो बिग वाटको रूपमा चाहिँ आएको छ। किनभने अब हाम्रो जबसम्म यो डिस्पोजेबल इन्कमको चाहिँ पोर्सन बढ्दैन होइन, हामीले चाहिँ खर्च गर्न सक्ने त्यो बिमालाई पनि, बिमा भनेको कहिले पहिलो प्राथमिकता हुँदैन, यहाँ मात्र होइन संसारभरि हुँदैन। कसैलाई पनि के लाग्दैन भने भोलिपल्ट आज म ठिकै छु, भोलि म बिरामी भइहाल्छु अथवा मलाई के हाल्छु भन्ने लाग्दैन कसैलाई पनि। मेरो घरमा अहिले ठिक छ, भोलि चाहिँ हुरी बतास आएर छानो उडाउला भन्ने कसैलाई पनि लाग्दैन। त्यो नलाग्नु भनेको मानवीय स्ट्रेन्थ पनि हो। त्यही आत्मविश्वासले त मान्छे बाँचिरहेछ नि होइन। अब त्यो भएन भने त मान्छे हिँड्न पनि सक्दैन, भोलिपल्ट कहीँ जान पनि सक्दैन। त्यो अ काइन्ड अफ स्ट्रेन्थ हो त्यो। तर त्यो स्ट्रेन्थ चाहिँ नि कहिलेकाहीँ के हुन्छ भने विकनेस भइदिन्छ। हामीले त्यही भएर बिमा गर्दैनौँ। त्यो भएर हामीले यो अफोर्डेबल बनाउनका लागि चाहिँ एक्सेसिबल त छ, अफोर्डेबल बनाउनका लागि चाहिँ हाम्रो मोर्टालिटी टेबललाई रिभाइज गरेर सस्तो, मोर्टालिटी भनेको यहाँलाई म भनौँ मान्छे कति बाँच्छ भन्ने probability of dying a person होइन, मान्छे मर्ने सम्भावनाको तालिका हुन्छ, कति उमेरको मान्छे कति पर्सेन्टेज मर्छ भन्ने हुन्छ हाम्रोमा। त्यो चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी बढ्या हुनाले त्यसलाई रिभाइज गरे पनि प्रिमियम घट्छ एउटा, त्यो त चार्ज त घट्छ होइन, मर्ने सम्भावना कम भएपछि त चार्ज त घट्ने भयो नि होइन। त्यो मर्बिडिटी टेबल हुने बिरामी हुने तालिकालाई रिभाइज गरेर पनि घटाउन सकिन्छ। त्यसै गरी हामीले के गर्न सक्छौँ भने डिजिटल माध्यमहरू प्रयोग गरेर यो च्यानलको बिचको च्यानलको कस्ट घटाएर पनि हामीले घटाउन सक्छौँ। विभिन्न इनोभेटिभ तरिकाले यो पैसा घटाएर हामीले अफोर्डेबल बनाउन सक्छौँ। र अर्को अफोर्डेबल बनाउने कुरा भनेको सब्सिडी। अब त्यो तत्त ठाउँ जहाँ मानिसहरूले अफोर्ड गर्न सक्दैनन् भन्ने हामीलाई लाग्छ, त्यहाँ चाहिँ राज्यले अनुदान दिने, जस्तो कृषि बिमामा अनुदान दिइरहेछ 80%सम्म होइन, त्यस्तोमा अनुदान दिने व्यवस्था गरिदिने हो भने चाहिँ उनीहरूले त्यो चाहिँ किन्न सक्छन्। त्यो अफोर्डेबलको क्वेसन एउटा छ, हामीले पनि एक्सेप्ट गरेको विषय हो। एक्सेसिबिलिटी चाहिँ बढी नै रहेछ। अब रह्यो अवेरनेसको कुरा गर्नुहुन्छ भने यो अवेरनेसमा हामी अहिले दोस्रो चरणको अवेरनेसमा छौँ, म त्यही भन्छु जहाँ पनि। पहिलो चरणको अवेरनेस भनेको योभन्दा अगाडि हामीले चलायौँ दसैँ वर्ष, बिमा भनेको के हो, what is insurance भनेरै सिकाउनु पऱ्यो मान्छेलाई। बिमा भन्ने शब्दै सुनेको थिएन मान्छेले, बिमा बिमा भनेरै बुझाउनु पऱ्यो। अब अहिले चाहिँ अलमोस्ट मान्छेले बिमा भन्ने शब्द सुन्नु भएको छ होइन, थाहा छ। तर बिमा कसरी गर्ने, बिमा गरेर कसरी लाभ हुन्छ, मलाई कुन प्रोडक्ट ठिक छ, अनि गरेपछि दाबी कसरी लिने, दाबीमा झन्झट आयो भने के गर्ने, कस कहाँ उजुरी गर्ने अथवा प्रोसेस के हो भन्ने चाहिँ थाहा छैन।
हो, अहिले भर्खर पनि त्यो कुरा
हो। यही विषयलाई चाहिँ हामीले दोस्रो तहको बिमाको अवेरनेस प्रोग्राम भन्छौँ। हामी यो अहिले चाहिँ नि देशैभरि चलाइरहेछौँ। हामीले 400 भन्दा बढी पालिकामा हामी पुगिसक्यौँ कार्यक्रमै लिएर। देशका तमाम चाहिँ दर्जनौँ रेडियो स्टेसनहरूले हाम्रो बिमाको चाहिँ नि बजाइरहेछन् होइन, प्रचारात्मक सन्देशहरू बजाइरहेछ। मूलधारका मिडियादेखि लिएर सबैमा केही ठुलो सानो विज्ञापन पनि दिइरहेछौँ। अनि विभिन्न यो चाहिँ डिजिटल माध्यमहरूबाट पनि प्रचार गरेका छौँ होइन। हामीले अब ठिक ढङ्गले गरेका छौँ या बेठिक ढङ्गले गरेका छौँ त्यो चाहिँ आम पब्लिकले मूल्याङ्कन गर्ने विषय हो। तर प्राधिकरणले एउटा प्लान बनाएर यसको चाहिँ अवेरनेसको कार्यक्रम चाहिँ चलाइ नै रहेको छ।
तर यहाँ क्वेसन चाहिँ के आउँछ भने सर, जस्तो अघि हामी त्यही डिस्कस गरिरहेको थियौँ, यो दोस्रो चरण जुन अहिले हजुरले भन्नुभयो, ठ्याक्कै दोस्रो चरणमा अझ पनि कन्फ्युज नै जस्तो देखियो। भनेपछि मैले सोधेँ बिमा गरेछ तिमीले भने, दाइ बिमा त पहिला धेरै सुनेको हो, धेरै प्रचार ससार पनि आएको हो, कुरा पनि गरे हो, तर यो क्लेम गर्दाखेरि अथवा यो प्रोसेसमा जाँदाखेरि एकदम झन्झट छ। यसलाई चाहिँ के भन्छ अब क्लेम गरे जति पनि पैसा नआउने र त्यसलाई चाहिँ के भन्छ अब अलि झन्झटी तरिकाहरू भएको कारणले गर्दाखेरि मैले त गरेको छैन भन्ने कुरा चाहिँ आएको कारणले गर्दाखेरि यो चिजमा चाहिँ अब हामीले के गर्न सक्छौँ?
यो चाहिँ कस्तो हुन्छ भने यसलाई पनि म दुई तिनवटामा सेग्रिगेट गरेर भन्छु। केही दाबीहरू असाध्यै सजिलो छ, त्यहाँ कहिले पनि प्रब्लम आउँदैन। केही दाबीहरू अलिक जटिल छ, त्यो चाहिँ बुझ्नुपर्छ। सजिलो जस्तो लाइफमा मान्छे मऱ्यो भने त्यो कागज ल्याएर दिएर नाता प्रमाण दियो भने तुरुन्तै पैसा ब्याङ्क खातामा हालिदिइहाल्छ, नो कम्प्लेक्सिटी। लाइफमा अनि कुनै अब लाइफमै पनि शङ्कास्पद कारणले मऱ्यो, दुर्घटनाबाट मऱ्यो भने अलि इन्भेस्टिगेसन गर्न अलिकति टाइम लाग्छ होइन। त्यहाँ मान्छेलाई ए मलाई ढिला गर्यो कि भन्ने एउटा हुनसक्छ। अब नन लाइफतिर जाउँ, नन लाइफमा एकदमै सानो खालको 25-30 हजारको क्लेम छ, 50 हजारको क्लेम छ भने यसो हेर्छ, सर्वेयरले मूल्याङ्कन गर्छ, त्यत्तिकै थाहा हुन्छ, रिपोर्ट हुन्छ, भइहाल्छ। अब भाटभटेनीकै कुरा गरौँ अस्ति होइन, अब भनौँ न अब ठुल्ठुलो कम्प्लेक्सको कुरा गरौँ, त्यहाँ करोडौँको सम्पत्ति छ, त्यसको त बिल बिजक पनि डढिसक्यो, त्यहाँ ट्याक्स अफिसबाट प्रत्येकको आइटम ल्याएर भेरिफाई गरेर त्यो ठिक थियो कि थिएन, थियो कि थिएन भनेर चेक गरेर गर्नुपर्छ।
हिल्टन,
त्यो गर्न महिनौ लाग्न सक्छ मूल्याङ्कन गर्न। अब मूल्याङ्कन गर्न महिनौ लाग्यो भनेर ला मलाई त पैसै दिएन ढिला भयो भन्न त भएन।
भएन।
अनि पहाडमा चाहिँ नि हाइड्रो पावर पुरियो भने त्यहाँ त्यो माटो सफा गरेर त्यो सर्वेयर भन्ने मूल्याङ्कनकर्ता जाने 6 महिना लाग्छ। ओहो बिमाले त ढिला पो दिने रहेछ भन्ने भएन। अनि गाडीको मूल्याङ्कन गर्दा कहिलेकाहीँ त्यो गाडीवाला लाइसेन्स दिँदैन, बिल बुक दिँदैन।
अनि
अब कागजै हामीले पर्याप्त दिँदैनौँ भने त उसले मूल्याङ्कन गर्न सक्दैन।
गर्न सक्दैन, सही।
त्यस कारणले नन लाइफमा चाहिँ अर्को एउटा पार्टी पनि इन्भल्भ छ, क्षति भएको मूल्याङ्कन गर्ने सर्भेयर भन्ने।
ओके।
उसले मूल्याङ्कन यकिन नगरेसम्म बिमा कम्पनीले भुक्तानी दिन नसक्ने हुनाले त्यो मूल्याङ्कनमा जति लामो समय लाग्यो त्यति ढिला हुने हो।
हो।
अब हाम्रो तर्फबाट हामी एज अ क्लाइन्ट अथवा एज अ बिमित हामीले सहयोग गऱ्यौँ र धेरै कागज, पर्याप्त कागज दियौँ भने त्यो छिटो हुन्छ।
सही हो।
अब ढिला दियौँ भने ढिला हुन्छ। तर पनि केही प्रतिशत, केही थोरै भनौँ न, अब रफली 5-10% केसहरूमा चाहिँ अब त्यो सर्भेयर गर्ने मूल्याङ्कनकर्ताले पनि झुलाइदिने, बिमा कम्पनीको क्लेम म्यानेजरले पनि दुःख दिने हुनसक्छ, हुन सक्दैन, सबैको ग्यारेन्टी लिन त सकिन्न।
हो। सकिँदैन।
त्यस्तो रहेछ भने कसैलाई त्यस्तो लाग्यो भने नेपाल बिमा प्राधिकरणमा उजुरी गर्न सकिन्छ। नेपाल बिमा प्राधिकरणमा त अनलाइन उजुरी पनि गर्न सकिन्छ अहिले, फिजिकली जान पनि पर्दैन। र उजुरी गरिसकेपछि त्यसको दुईवटा तरिका हुन्छ। छिटो चाहियो भने मध्यस्थकर्ता मेलमिलापबाट दुई पक्ष राखेर पनि टुङ्ग्याइदिन्छौँ हामी। होइन भएन, मेलमिलापबाट भएन भने मुद्दामा जान्छ त्यो। हामी फेरि मुद्दा हेर्ने जिल्ला अदालत सरहको अदालत पनि हो बिमा प्राधिकरण।
ए।
हामीले हेरेको मुद्दा बिमा सम्बन्धी, बिमा दाबी सम्बन्धी मुद्दा देशको कुनै अदालतमा लाग्दैन, उसले रिजेक्ट गरिदिन्छ, बिमा प्राधिकरण जानुहोस् भनेर लेखिदिन्छ।
ए ओके।
हामीले हो, हामीले मुद्दा हेर्छौँ, हामीले फैसला गरिसकेपछि अनि चित्त बुझेन भने उच्च अदालत पाटन जान सकिन्छ।
थाहा थिएन यो। ओके।
होइन, त्यसैले उपाय त छन्। तर अघि यहाँले भन्नुभएको जस्तो यी सबै कुराहरू सबै नेपालीले बुझ्नु पर्यो।
हो।
त्यसरी हामीले प्रचार गर्न चाहिँ पर्याप्त मात्रामा बाँकी नै छ।
त्यही मलाई पनि ठ्याक्कै यो अहिलेसम्म थाहा थिएन हजुरले जुन भन्नुभयो। तर पनि दुईवटा चिज जस्तो अब यो हिल्टनको अनि भाटभटेनीको केसको कुरा गर्दाखेरि चाहिँ यो तपाईँको यो लामो समय लाग्ने हुन्छ कि यसलाई अहिले अब कुन लेभलसम्ममा चाहिँ गयो भने यो चाहिँ चाँडैभन्दा चाँडै टुङ्गिन्छ?
यस्तो हुन्छ, क्लाइन्टले पैसा पाउने र केस सल्टिने भन्ने कुरा दुईवटा अलग अलग विषय हो होइन। कस्तो हुन्छ भने ठुल्ठुला केस भयो जहाँ भाटभटेनीमा आगो लाग्यो फर इक्जाम्पल, आगो लाग्यो भनेपछि एउटा टेन्टेटिभ प्रारम्भिक मूल्याङ्कन भन्ने 2-4 दिनमै हेरेर ए आगो लागेछ, डढेछ, यस्तो भएछ भन्ने हुन्छ। उसले एडभान्समा पैसा दिन्छ केही पर्सेन्ट, हाम्रो कानुनले 50%सम्म एडभान्समा पैसा दिन सक्छ भन्छ। अब जति छ उसको 50%सम्म उसलाई मन लाग्यो भने दिने भयो, ठिक लाग्यो भने। बाँकी 50% छ नि त, 50% पनि हुनसक्छ, त्यो जति पनि हुनसक्छ, त्यो त मूल्याङ्कन गरेपछि थाहा हुने भयो होइन।
थाहा हुने भयो। राइट।
जस्तो म क्लेम गर्ने क्लेमेन्टले त जति पनि क्लेम गर्छ नि, मलाई बढी पैसा दिउँ माग्न मन लाग्छ, इन्सुरेन्स कम्पनीलाई कम पैसा दिन मन लाग्छ।
हो।
त्यो बिचमा सन्तुलनकारी भूमिका रियल भ्यालुएसन चाहिँ त्यो भ्यालुएटरले निकालिदिन्छ, जसलाई हामी सर्वेयर भन्छौँ होइन। त्यही भएर उसले यसो टेन्टेटिभ निकाल्छ, त्यसको 50% दियो, अनि मूल्याङ्कन गर्नलाई त अब लामो समय लाग्छ यो त।
हो।
प्रत्येक त्यहाँ त ग्लुकोजको बट्टादेखि लिएर दाल चामल चिनीदेखि लिएर त्यो वासिङ मेसिन सबै छ नि भाटभटेनीमा होइन, त्यो त गाह्रो छ हो।
हो।
त्यो रिपोर्टको मूल्याङ्कन गर्न लामो समय लाग्छ। अब कति छिटो उहाँले गर्नुहुन्छ, त्यो भइसकेपछि मात्र टुङ्गिन्छ। अब 50% दिएकोमा बाँकी 10-15% चाहिँ नि रहेछ भने दिने भयो, होइन बढी भएको रहेछ भने बढी फेरि उसले फिर्ता लिने भयो।
ओके।
त्यसरी पनि काम भइरहेको हुन्छ बिमामा। त्यसैले केही न केही पैसा चाहिँ एडभान्सको रूपमा इन्सुरेन्स कम्पनीले दिइरहेको हुन्छ, उसको लिक्विडिटीलाई म्यानेज चाहिँ।
तर त्यो न्युजमा आउँदाखेरि चाहिँ हामीले के भन्छ अब हिल्टनको केसमा चाहिँ नपाउने भयो भनेर न्युज आइरहेको थियो कि
अब त्यो चाहिँ कुनै विशेष कारण, केही अन्य कारण हुनसक्छ, त्यो मैले पनि अपडेट गर्नुपर्छ होइन। तर सामान्यतया ठुला केसहरूमा एडभान्समा प्रिमियम के अरे दाबी भुक्तानी गर्ने भन्ने आम प्रचलन नै हो।
अनि यसको चाहिँ प्रक्रिया जस्तो नेपालकोले मात्रै नसकेर रिइन्सुरेन्स पनि भएको हुन्छ होइन सर?
हुन्छ हुन्छ।
त्यो रिइन्सुरेन्स चाहिँ के हो, कस्तो खालको, कसरी चाहिँ गरे हुन्छ र त्यो चाहिँ प्रोसेस के हो त्यसको चाहिँ?
यस्तो हुन्छ, रिइन्सुरेन्स भनेको चाहिँ प्रत्येक चिजको जुन इन्सुरेन्स कम्पनीले बिमा लिन्छ त्यसको सर्टेन पर्सेन्ट आफूले राख्छ, म तिर्छु मेरो भाग भनेर राख्छ। त्योभन्दा माथिको पर्सेन्ट चाहिँ मैले तिर्न सक्दिनँ, यो त्यसको पनि फेरि उसले पुनर्बिमा गरे हुन्छ। यो मोबाइलको मूल्य आज 5 लाख हो भने 5 लाखको मैले बिमा गरेँ, इन्सुरेन्स कम्पनीले 2 लाख रुपियाँ जतिको चाहिँ आफ्नो भागमा राख्छ। यो मोबाइलको दाबी आयो भोलि नष्ट भएर भने 2 लाख म तिर्छु, 3 लाख चाहिँ रिइन्सुरेन्समा तिराउँछु भन्छ। त्यसको लागि त्यो 3 लाख रुपियाँको रिइन्सुरेन्सको प्रिमियम उसले रिइन्सुरेन्स कम्पनीलाई फेरि पठाउँछ उसले। यो नेपाली कम्पनी पनि छन्, विदेशमा पनि छन्, विदेशी पनि छन् होइन। यो रिइन्सुरेन्स भनेको, इन्सुरेन्स रिइन्सुरेन्स भनेको ग्लोबल नेटवर्कमा चल्ने व्यापार हो। ब्याङ्क भनेको क्लोज टेरिटोरीमा पनि चल्छ, बन्द अर्थतन्त्रमा पनि ब्याङ्क चल्छ, तर बिमा चाहिँ चल्दैन। बिमामा चाहिँ विश्वव्यापी नेटवर्क हुन्छ यसको होइन। त्यसैले अनि त्यो प्रत्येक आइटमको जोड्दा त होल बिजनेस निस्किने भयो नि त। उसले प्रत्येक पोर्टफोलियोको पुनर्बिमा गरे हुन्छ होइन।
ओके।
यति पर्सेन्ट फलानु कम्पनीलाई, यति फलानु कम्पनीलाई, उसले त्यहाँ रिइन्सुरेन्स पनि एउटैलाई गरे हुँदैन, धेरैवटालाई छरेर गरे हुन्छ। रिस्क एकैसाथ राख्नु त भएन होइन।
यो त रिस्क हो।
रिस्क उसले स्प्रेड गर्छ, डाइभर्सिफाई गर्छ। अनि दाबी पऱ्यो भने रिइन्सुरेन्स कम्पनीले पैसा आओस् अनि दिन्छु भन्न पाइँदैन, किनभने बिमा गर्ने मान्छेले त रिइन्सुरेन्स कम्पनी चिन्दैन।
चिन्दैन।
बिमा पऱ्यो, त्यसको क्षति मूल्याङ्कन भयो भने यति रुपियाँको मूल्याङ्कन भयो भनेपछि इन्सुरेन्स कम्पनीले सरक्क उसलाई चेक काटेर दिनु पऱ्यो होइन। अनि उसले रिइन्सुरेन्स कम्पनीसँग फुर्सदले आफ्नो हिसाब सेटल गरिराख्ने, लिनुपर्ने दिनुपर्ने पठाउनु पर्ने प्रिमियममा घटाउने हो कि पैसा लिने हो कि आरआईसँग फुर्सदले सेटलमा गर्छ, उसले सेटल गर्छ।
ओके।
तर क्लाइन्टलाई चाहिँ पहिले पैसा दिनुपर्छ। यो पुनर्बिमा नगरिकन बिमा मात्रै लिन्छु, 100% लिन्छु भन्न चाहिँ पाइँदैन, कानुनले अनिवार्य गरेको छ।
अर्को एउटा कुरा के भन्छ, कुरा आइरहेको चाहिँ, अनि जति हामीले इन्सुरेन्स गरेको छ त्यो इन्सुरेन्स गरे अनुसारको चाहिँ क्लेम गरे अनुसारको चाहिँ पैसा पाउँदैन जुन भन्ने कुराहरू आएको कारणले गर्दाखेरि अनि सरी, इन्सुरेन्समा पनि त्यो ट्रस्ट लेभल चाहिँ घट्दै गएको हो कि भन्ने कुराहरू पनि आएको छ। सरले चाहिँ यसलाई कसरी?
यस्तो छ। अब यो विषय कस्तो भने मैले अघि पनि यहाँहरूलाई भने, हामीले कस्तो खालको बिमा अहिले चाहिँ नि बजारमा बेचिरहेछौँ, गरिरहेछौँ भन्ने कुराले पनि यसलाई निर्धारण गर्छ क्या। मैले 1 लाखको मूल्य सम्पत्तिको मैले दाबी गरेँ होइन, 1 लाखको बिमा गरेको थिएँ, 1 लाख टोटल लस भनेर दाबी गरेँ, मैले 1 लाख दाबी गरेँ, तर त्यो 1 लाख नहुन पनि सक्छ।
ओके।
1 लाख कति हो भन्ने कुरा मैले पनि भन्न मिल्दैन, इन्सुरेन्स कम्पनीले पनि भन्न मिल्दैन, त्यो भ्यालुएटरले भन्छ होइन।
ओके।
भ्यालु जसलाई हामी सर्भेयर भन्छौँ, त्यो सर्वे गर्ने मान्छेले यति छ मूल्याङ्कन भनेर निकालिदियो भने उसले कम निकालिदियो, त्यहाँ त डिप्रिसिएसन घटाउनुपर्छ होइन।
पर्छ।
त्यहाँ त तपाईँको त्यो भ्यालु छ भनेदेखि त्यसको त्यो ओरिजिनल जुन भ्यालु छ त्यसमा काट्नुपर्ने चिजहरू डिडक्टिबलहरू थुप्रै हुन्छ, जुन पोलिसीमै लेखा हुन्छ, वेयर एन्ड टियरहरू हुन्छ, प्लास्टिक आइटमहरू हुन्छ, के हुन्छ, अब गाडीमै भयो भने पनि होइन, धेरै चिज हुन्छ। हो त्यो सबै घटाउँदै जाँदाखेरि चाहिँ के हुन्छ भने मान्छेलाई लाग्छ ए मेरो घर बनाउँदाखेरि मलाई लागेको थियो 4 करोड, पैसा पाएँ 2 करोड भन्ने मान्छेलाई लाग्छ होइन।
ओके।
घरको भ्यालु हाम्रो एप्रिसिएसन भइरहेको होइन नि, हाम्रो जग्गा मात्र भ्यालु एप्रिसिएसन भएको हो नि नेपालमा होइन र।
हो, हो, हो।
घरको त मूल्य त होइन बढे होइन, घर त डिप्रिसिएट हुन्छ।
डिप्रेसन नै हो।
त्यो विधिअनुसार फेरि डिप्रिसिएसनको रुल हामी बनाउँदैनौँ, त्यो त अन्य निकायले बनाएको, हामी युज मात्र गर्ने हो। त्यो सबै काटकुट गरेर त्यसले जुन हामीले ल्याउँछौँ, भुक्तानी गर्न पैसा बनाउँछौँ, त्यो गर्दाखेरि आम मान्छेले बिमाले त कम पैसा पाउने रहेछ भन्ने खालको एउटा मेसेज चाहिँ गएको हो। र अर्को एउटा के हुन्छ भने एउटा डिडक्टिबल भन्ने हुन्छ, कम्पलसरी त्यो इन्सुरेन्सले घटाउँछ। त्यसमा पनि धेरै मानिसको गुनासो सुन्छु म। जस्तो जतिसुकै दाबी गर्नुहोस् 5,000 चाहिँ क्लेम गर्न पाइँदैन, 5,000 चाहिँ काटिदिन्छु भन्छ क्या इन्सुरेन्स कम्पनीले। उदाहरणको लागि प्रडक्ट अनुसार 1,000 पनि हुनसक्छ, 2,000 जति पनि हुनसक्छ। अनि त्यो डिडक्टिबलको अमाउन्ट घटाएको किनभने उसले 100 रुपियाँको पनि दाबी गर्नु गयो भने त उसको त साध्य लाग्दैन त्यहाँ। 100 रुपियाँको नष्ट भयो भने दाबी गर्नु भने त त्यो त बिजनेस ह्यासल हुन्छ, उसको त पेपर ह्यासल धेरै हुन्छ नि, क्लेम धेरै बढ्छ। त्यो सर्टेन सानो सानो रकम चाहिँ उसले यतिभन्दा तलको क्लेम लिन्न, यति पैसा चाहिँ म काटिदिन्छु है भने हुन्छ क्या उसले।
ओके।
त्यो गर्नको लागि उसले प्रिमियममै घटाइसकेको हुन्छ पैसा। हामीलाई प्रिमियममा घटाएको चाहिँ हामीलाई थाहा हुँदैन।
ओके।
क्लेम लिने बेलामा हामीलाई के लाग्छ, यो पैसा काट्यो भन्ने जस्तो लाग्छ क्या। त्यसैले यो पनि हामीले आम मानिसलाई बुझाउन चाहिँ सक्नुपर्छ।
यो बुझाउने र हामीले के भन्छ यो अनगोइङ प्रोसेसमा चाहिँ जस्तो हामीले अर्को एउटा के भन्छ यो पछिल्लो चरण चाहिँ ब्याङ्किङमा हामी जति ट्रान्सपेरेन्ट हुनको लागि चाहिँ डिजिटाइजेसनतिर अथवा टेक्नोलोजीतिर जानुपर्छ भनेर हामीले भनिरहेको हुन्छौँ कि। टेक्नोलोजी भनेपछि त अब तपाईँको रेकर्डेड इन्भाइरोमेन्टमा बस्छ नि त। त्यसले गर्दाखेरि अब इन्सुरेन्समा पनि यहाँ भन्दा इन्सुटेक भन्छौँ हामीले, फिनटेक होइन, त्यो टेक्नोलोजीलाई चाहिँ एडप्टेसन गरेर यो जुन हजुरले भन्नुभएको कति चिजहरू त हामीले एड्रेस गर्न सक्छौँ नि त। भनेपछि यो टेक्नोलोजीलाई एडप्ट गर्ने कन्टेक्स्टमा चाहिँ प्राधिकरणको के भूमिका र कसरी चाहिँ हामी अगाडि बढिरहेछौँ सर?
एकदमै यो प्रश्न चाहिँ असाध्यै मलाई राम्रो लाग्यो होइन, एकदम यो महत्त्वपूर्ण प्रश्न भन्छु म तपाईँको यो कार्यक्रमको। हामीले पछिल्लो 2-3 वर्षदेखि सबैभन्दा बढी जोड दिएको विषय नै यही विषय हो। हामी डिजिटल ट्रान्सफर्मेसनको विषयलाई बढी जोड दिइरहेछौँ। तपाईँको कस्ट पनि घट्ने, टाइम पनि घट्ने र इन्टायर बिजनेस साइकलको फ्रेम पनि त्यो टाइमको लेन्थ पनि कम भएर जाने होइन, र ट्रस्ट पनि बिल्ड हुने, ट्रान्सप्यारेन्सी पनि हुने भनेपछि त्यसमा जानुपर्छ भने हामीले डिजिटल पोलिसीको गाइडलाइन पनि जारी गऱ्यौँ। हाम्रो सूचना प्रविधि सम्बन्धी निर्देशिका जारी भएको 76 सालमा हो, त्यसलाई हामी फेरि अमेन्ड पनि गऱ्यौँ। र अहिले हामीले सबै इन्सुरेन्स कम्पनीहरूलाई एज सुन एज पोसिबल तपाईँहरू डिजिटल प्रविधिहरू, अब अहिले त एआई पनि आएको छ होइन, तपाईँहरू जानुहोस् भनेर हामी एकदम इन्सिस्ट गरिरहेछौँ। कैयौँ कम्पनीले गरि पनि रहनु भएको छ र अहिले प्राधिकरण पनि हामी अहिले एकदमै म्यासिभली 4-5वटा मोड्युलहरू एकसाथ डेभलप गरिरहेछौँ हामी आफै पनि, किनभने हामीलाई पनि अब हामीलाई पनि चाहिएको छ, प्रविधि भएन भने हामी पछाडि पर्छौँ भन्ने हिसाबले हामी इन्सुरेन्स कम्पनीले पनि त्यत्तिकै इन्सिस्ट गरिरहेछौँ, प्रेसराइज गरिरहेछौँ र हामी आफै पनि डिजिटल्ली चाहिँ चेन्ज हुनका लागि धेरै नै प्रयत्न गरिरहेछौँ। मलाई लाग्छ यो 2-3 वर्षमा हाम्रो सिनारीमा ठुलो एउटा परिवर्तन चाहिँ ल्याउँछ।
जस्तो मैले अर्को ठ्याक्कै यसैमा के जोड्न खोजिरहेको छु भने जस्तो बेस्ट प्र्याक्टिसेस भन्छ नि त, जस्तो भन्न हामीसँग अब हामी डेभलपिङ कन्ट्रीको कन्टेक्समा अगाडि बढिरहेछौँ, केही चिज हामी बनाउँदै पनि छौँ, अनि हामी समय र परिस्थिति हेरेर चाहिँ लिपफ्रग गर्ने चाहिँ वातावरण पनि छ र सिक्ने मौका र जुन भनौँ अब डेभलप कन्ट्रीतिर भइसकेको चिजहरूलाई हामी यहाँ एडप्ट गर्ने हो भने पनि त्यो इन्भाइरोमेन्ट त हामीसँग छ यहाँ अहिले। भनेपछि प्र्याक्टिसेसको कुरा गर्ने हो भने चाहिँ बेस्ट प्र्याक्टिस यसमा डिजिटाइजेसनतिर गर्ने, डिजिटलाइजेसनमा हामी जाने र भनौँ अब कति चिज चाहिँ तपाईँको नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ इन्टरनेसनलको एउटा केही सहयोगहरू पनि हामी कहाँ चाहिँ भइरहेको हुन्छ। भनेपछि हाम्रो नेपालको कन्टेक्समा चाहिँ अहिले हजुरले सरर हेर्दाखेरि कुन कुन त्यस्तो एक्टिभिटिजहरू चाहिँ नेपालको कन्टेक्समा भइ पनि रहेछ अथवा हुने खालको विदिन 5 वर्षभित्र चाहिँ हामी यो इन्भाइरोमेन्टमा जान सक्छौँ भनेर चाहिँ हजुरले भनौँ त्यो हुन्छ नि एउटा बेस्ट प्र्याक्टिसेसको चाहिँ प्र्याक्टिसेसहरू चाहिँ भइरहेको छ।
यस्तो छ, हाम्रो के छ भने हाम्रो रेगुलेटरहरूको अन्तर्राष्ट्रिय सङ्गठन छ, इन्सुरेन्स रेगुलेटरहरूको आइआइएस भन्छ, Insurance Association of International Insurance Supervisors भन्छ होइन। त्यो चाहिँ बासेलमा छ, त्यो यो ब्याङ्किङको बासेलको र त्यो सब सिस्टर कन्सर्न हो, एकै ठाउँमा छ, एउटै ठाउँमा छ। अनि त्यसले चाहिँ हाम्रो के भन्छ भने इन्सुरेन्सको कोर प्रिन्सिपल डेभलप गर्छ क्या। इन्सुरेन्स बिजनेस इन्टायर यो चाहिँ जुरिस्डिक्सन कसरी चल्नुपर्छ, रेगुलेटरले के के गर्नुपर्छ, त्यसो भयो भने चाहिँ यो चाहिँ नि प्रुडेन्ट हुन्छ इन्भाइरोमेन्ट भनेर उसले बनाउँछ क्या। त्यही सिद्धान्तलाई अवलम्बन गरेर हामीले त्यसैलाई बेस्ट प्र्याक्टिस, त्यसैलाई गुरुमन्त्र मानेर काम गरिरहेछौँ। त्यो सिद्धान्त 26वटा सिद्धान्त छ, त्यसलाई अनुसरण गर्दाखेरि चाहिँ इन्सुरेन्स इन्डस्ट्री एउटा चाहिँ नि अप्टिमम लेभलमा बेस्ट तहमा पुग्छ भन्ने विश्वभरि मानिन्छ। त्यसैलाई उसले दिएको त्यो टार्गेटलाई, त्यो के भन्छ प्रिन्सिपललाई चाहिँ हामीले लक्ष्य मानेर हामी काम गरिरहेछौँ। र यो सम्बन्धमा हामी चाहिँ अब हाम्रो त्यो एसोसिएसनमा हामी के भन्छ फाउन्डिङ मेम्बर पनि हो, हामी विभिन्न रिजनल फोरममा भाग पनि लिइरहेको हुन्छौँ, त्यहाँबाट अपडेट पनि लिइरहेको हुन्छौँ र कतिपय कुरामा त हामी आफै पायनियर छौँ। देश सानो भए पनि बिमामा अब धेरै अगाडि छौँ। जस्तो प्यारामेट्रिक इन्सुरेन्समा हामी धेरै अगाडि छौँ। इन्सुरेन्सको बिहेभियर भन्छ होइन, जस्तो फ्रडका कुरा गर्ने सार्कमा सबभन्दा अगाडि हामी पर्छौँ। श्रीलङ्का र नेपाल चाहिँ एकदमै राम्रो भनिन्छ होइन। अब भुटान र अफगानिस्तान, मालदिप्सको डेटा छैन हामीसँग होइन।
अफगानिस्तानको कुरा भएन, बाँकीमा हामी राम्रो छौँ। इन्डिया, बङ्गलादेश, पाकिस्तानभन्दा हामी फार बेटर राम्रो। हाम्रो त्यति धेरै फ्रड क्लेम हुन्छ उतातिर होइन, हाम्रो त्यो राम्रो छ। क्लाइन्ट बिहेभियर पनि राम्रो, कतिपय राम्रा कुरा पनि छन् हामीले अचिभ गरेका छौँ, त्यसलाई जोगाउनु पर्ने छ। र कतिपय कुरा हामीले गर्न नसकेका, प्राप्त नगरेका चिजहरू चाहिँ हामीले प्राप्त गर्नुपर्ने छ। जस्तो एउटा इक्जाम्पल अघि यहाँले भन्नुभयो डिजिटल ट्रान्सफर्मेसन। डिजिटल ट्रान्सफर्मेसनमा हामी चाहिँ नि त्यो लेभलमा पुग्न सकेका छैनौँ जुन हामीले गर्न बाँकी छ। तर कैयौँ विषय यस्ता पनि छन् जसमा हामी एकदम सन्तोष लाग्ने ठाउँमा पुगेका छौँ।
त्यसलाई नै लिपफ्रग पनि भन्ने गर्छ हामी। एकदम लिपफ्रग गर्न सक्यौँ भने चाहिँ साँच्चै नै तपाईँको इन्सुरेन्समा चाहिँ अब स्ट्राटेजिकली प्रायोरिटाइज गरेर हामी अगाडि बढ्न पनि सक्छौँ। मलाई अर्को एउटा चिज चाहिँ जस्तो यहाँ के लागिरहेको छ भने अब यो जस्तो ब्याङ्कहरू अरूतिर हेर्ने हो भने चाहिँ यो विदेशी संस्थाहरूले राम्रै सहयोग गरेर आउँछ। त्यो इन्सुरेन्समा चाहिँ मैले त्यस्तो खालको देखेको छैन, यो के छ कि छैन मलाई थाहा छैन।
छ छ छ, यस्तो छ। अब एनजिओ आइएनजिओले गर्ने सहयोग भनेको चाहिँ फेरि एकदम यो सेगमेन्ट, केही सर्टेन सेगमेन्टमा मात्रै हुन्छ क्या। एनजिओले त होइन, केही आइएनजिओहरूसँग बसेर हामी प्रोडक्ट डेभलपमेन्टको कामहरू कहिलेकाहीँ गर्छौँ र एउटा सानो एक दुईवटा मोड्युलमा काम गर्छौँ, नगर्ने होइन। बेसिकली हामीले काम गरिरहेको भनेको युएनडिपी, वर्ल्ड ब्याङ्क र एडिबीसँग काम गरिरहेछौँ, धेरै नै काम गरिरहेछौँ। जस्तो अहिले हामी चाहिँ रिस्क बेस्ड सुपरभिजन लास्ट इयरबाट हामीले लागू गऱ्यौँ। रिस्क बेस्ड सुपरभिजनको फ्रेमवर्क, गाइडलाइन त्यो सबै हामीलाई टोरोन्टो सेन्टर टेक्निकल सहयोगमा उपलब्ध भएको हो होइन। त्यसै गरी अहिले हामीले चाहिँ नि यो आरबिसीको फ्रेमवर्क बनायौँ, रिस्क बेस्ड क्यापिटलमा गयौँ होइन लास्ट इयरबाट, त्यो हामीलाई वर्ल्ड ब्याङ्कले सहयोग गरेको हो होइन। अनि अब यो हाम्रो चाहिँ टिओटीको एउटा मोडल थियो पछिल्लो समय हामीले गऱ्यौँ, त्यसलाई हामीले युएनडिपीले सहयोग गरेको, युएनडिपीले विभिन्न प्रोडक्टमा पनि सहयोग गरिरहेछ। भनेपछि यो ठुल्ठुला जाइन्टहरूले चाहिँ हामीसँग बसेर काम गरिरहनु भएको छ, नगरे होइन, मल्टिनेसनल होइन, यो एजेन्सी डोनर एजेन्सीहरूले गरिरहनु भएको छ। अब केही साना साना आइएनजिओ एकदम स्पेसिफिकमा मात्रै काम गर्नेहरूले पनि हामीसँग गर्नुभएको छ, तर उनीहरूले सानो सानो सेक्टर जस्तो एउटा सानो प्रोडक्टमा एउटा सानो चिजलाई पाइलटिङ गर्नका लागि यस्ता विषयमा काम गरिरहनु भएको छ। हामी इन्सुरेन्स सेक्टरमा काम गर्न चाहने कुनै पनि एनजिओ आइएनजिओ जसले जेन्युनली काम गर्छ, हामीहरू उहाँहरूसँग काम गर्न तयार छौँ, गरि पनि रहेछौँ, त्यस्तो छ।
जस्तो अब मलाई चाहिँ कहाँनिर तपाईँले भन्दै जाँदाखेरि चाहिँ यो कोरिलेटेड भयो भने कुन एरिया चाहिँ पोटेन्सियल एरिया छ, यो एरियामा चाहिँ के भन्छ गर्न सक्ने अझ स्कोप छ है हाम्रो भन्ने खालको हजुरलाई चाहिँ लागेको छ?
अब अहिले गर्न सकिने कुरा भनेको चाहिँ के हो भने दुईवटा कुरा छ। हामीलाई अर्जेन्टली भनौँ न कसैको सहयोग छ भने एउटा चाहिँ पोलिसी रिफर्मेसनमा हामीलाई चाहिँ नि फाइनेन्सियल हेल्प हामीलाई चाहिँदैन, टेक्निकल हेल्प चाहिँ टेक्निकल असिस्टेन्स होइन भइदियो भने हुन्छ केही सेक्टरहरूमा। फेरि सबै पोलिसीहरूमा रिभाइज गर्न हामीलाई अरूको सहयोग चाहिँदैन। केही कुराहरूमा एकदम एकदमै टेक्निकल इस्युजका टेक्निकल पोलिसिजहरू बनाउनको लागि चाहिँ नि अब राम्रो गरेको देशमा के छ त?
हो, त्यो बेस्ट प्र्याक्टिसेस,
त्यस्तो बेस्ट प्र्याक्टिस ल्याउनको लागि चाहिँ अब चाहिन्छ नि त एक्सपर्टहरू। त्यो विषयमा चाहिँ हामीलाई अलिकति भइदियो भने ठिक छ भन्ने हामी कहिलेकाहीँ सोध्छौँ। बाँकी हाम्रो लोकल कानुनहरू यहाँ भइरहेकाहरू विधि व्यवस्थाहरूलाई सम्बोधन गर्न चाहिँ हामी आफै सक्षम छौँ।
यो जस्तो अहिले पछिल्लो चरण पनि यो जुन सोसल मिडियाहरूमा चाहिँ इन्सुरेन्सको बारेमा अब नेगेटिभ चिजहरू आउँछ, त्यस्तो चिजहरूलाई चाहिँ प्राधिकरणले कसरी एड्रेस गरेर आउँछ?
यसलाई मैले दुई तरिकाले भने। एउटा चाहिँ के हो भने हाम्रो समाज नै सायद मानव स्वभाव होला, नेगेटिभ न्युज चाहिँ मल्टिप्लाई हुन्छ होइन, फास्टर देन पोजिटिभ न्युज, धेरै छिटो चाहिँ यो जान्छ, त्यो पनि होला। अनि फेरि हाम्रो कस्तो भइदियो भनेदेखि चाहिँ हामी आफैले पनि, हामी जति पनि एजेन्सी छौँ, मैले काम गरेको एजेन्सीको मात्र कुरा गर्दिनँ, जति पनि एजेन्सी छौँ नि, हाम्रो फ्रस्ट्रेसन अथवा डिस्स्याटिस्फ्याक्सन अथवा त्यसको ग्रिभान्सेसहरू ह्यान्डल गर्ने एउटा चाहिँ नि सठिक मेकानिजम हामीले बनाएनौँ या बनाउन सकेनौँ या बनाएर पनि त्यसलाई चलाउन सकेनौँ। जस्तो मैले बिमाले दाबी दिएन अथवा बिमाले गडबडी गर्यो भन्दै गर्दा उसले दिएको उजुरी, उसले गरेको, उसले ठ्याक्कै असन्तुष्टि पोख्ने बेलामा त्यही निकायमा पोखेर त्यही निकायले इमिडिएट रेस्पोन्स गरेर इमिडिएट सोल्युसन दिने पद्धति हामीले बसाल्न सकिसकेका छैनौँ नि। त्यो पनि एउटा ठुलो कारण हो। र बाँकी कारण चाहिँ हाम्रो सामाजिक स्वभाव पनि हो। यो सिङ्गो हाम्रो सामाजिक जुन एउटा फिचर क्यारेक्टर छ त्यो पनि रिफ्लेक्ट भएको हो कि जस्तो लाग्छ।
तल अघि भन्नुभएको थियो एउटा चाहिँ के भन्छ हामीले अनलाइनबाट नै उजुरी लिन सकिने होइन, र अब हाम्रो सिटिजनले चाहिँ यो प्रब्लम सल्भिङको लागि चाहिँ मध्यस्थकर्ता गर्ने त हो नि प्राधिकरणले, मेलमिलाप गराउने सक्ने।
मेलमिलाप।
त्यस्तो केसेसहरू चाहिँ प्रशस्त आउँछ कि अथवा चाहिँ नेपालमा भन्न भयो छोड्यो भनेर चाहिँ बस्ने खालको कन्टेक्सहरू चाहिँ देखिन्छ सर?
यस्तो छ, पहिला काठमाडौँमा मात्रै हाम्रो अफिस हुँदाखेरि चाहिँ केसहरू काठमाडौँ सेन्ट्रिक हुन्थ्यो। काठमाडौँ आएको बेलामा उजुरी गर्ने या काठमाडौँ भ्यालीभित्रको मान्छेले मात्र उजुरी गर्ने भन्ने हुन्थ्यो। हामीले 2-3 वर्ष, 3 वर्ष लगभग भयोदेखि हामीसँग 6वटा प्रदेशमा हाम्रो शाखा कार्यालय छ। शाखा कार्यालय विस्तार भएपछि शाखा कार्यालयमा पनि उजुरी आउँछ, आइरहेछ। हामी कन्सोलिडेट गर्छौँ, मेलमिलाप गर्न सक्नेलाई मेलमिलाप गर्छौँ, नसक्नेलाई हामी मुद्दामा पठाउँछौँ र त्यो मुद्दाले बिस्तारै त्यसलाई मुद्दाको रूपमा लिएर हामी फैसला गरेर राखिदिन्छौँ, होइन? र यसले के देखाउँछ भने उजुरी गर्ने ठाउँ पाएपछि मान्छेले उजुरी गर्छ, गर्नु पनि पर्छ, होइन? अब काठमाडौँ आएर चाहिँ नि एउटा उजुरी गर्न त सबैलाई सम्भव हुन्न, होइन? त्यसैले ठाउँ ठाउँमा अफिस भएपछि मान्छेले त्यहीँ गर्न थाल्यो अनि उसले बुझ्यो अनलाइनमा पनि गर्न सकिन्छ, अनलाइनमा पनि गर्न थाल्यो, होइन? त्यसरी उजुरी गर्ने सङ्ख्याको मान्छेहरूको सङ्ख्या चाहिँ बढिरहेछ। सँगसँगै के पनि बढिरहेछ भन्नुहुन्छ भने अलि यो कस्तो भने बेसलेस उजुरीहरू पनि आउने, होइन? कसैले मलाई गाली गर्यो अथवा कसैले के भन्यो, त्यो जुन कुरा हामीले चाहिँ नि लिगली सल्भ गर्न सक्दैनौँ, होइन? त्यो एउटा मात्रै लिगल ग्राउन्ड चाहिँ छैन, असन्तुष्टि चाहिँ हो, त्यस्तो खालको पनि आउँछ कहिलेकाहीँ। त्यसले चाहिँ हामीलाई अलिकति समस्यामा पार्छ कहिलेकाहीँ, होइन? बाँकी कुराहरू चाहिँ हामीले ग्रेजुअली सल्भ गर्दै लगेका छौँ। यसले राम्रो मेसेज दिएको छ।
कति कति टाइममा सल्भ हुन्छ? एक दिन, 2 दिन?
अब अहिले चाहिँ हाम्रो कानुनले 6 महिनाभित्र सल्भ गर्नुपर्छ भन्छ, तर अहिले चाहिँ हाम्रो प्राविधिक समस्या छ प्राधिकरणमा, थोरै प्राविधिक समस्या भएको कारणले 1 वर्ष 1.5 वर्षदेखि पुराना मुद्दाहरू पनि हामीसँग छन्, नभएको होइन। अलि जटिल प्रकृतिका मुद्दा, पुराना मुद्दाहरू पनि छन्, होइन? कोही एक दुईवटा केही मुद्दाहरू त 2 वर्षसम्म पुराना पनि होलान्, होइन? बाँकी छन्। तर अब रेगुलर सञ्चालक समितिको बैठक बस्ने र चाहिँ हाम्रो उसले काम गर्ने भइसकेपछि त्यो पनि ग्रेजुअली घट्दै जान्छ।
र अर्को एउटा कुरा छ यहाँ, जस्तो तपाईँको भनौँ अब हामीले नेपालको बिमा जुन डेभलप जसरी भइरहेछ, अनि अबको 5 वर्षमा चाहिँ हजुरले के देख्नुहुन्छ डिजिटलाइजेसनबाट चाहिँ के के कुराहरूमा हाम्रो कमी कमजोरी छ र कुन एरियामा हाम्रो फोकस भयो भने चाहिँ हामी एकदम चाँडै नै यो बिमाको सङ्ख्या जस्तो अब डेभलप कन्ट्रीतिरको जुन पर्सेन्टेजहरू छ जिडिपीको हिसाबले हेर्ने हो भने 7देखि 12%को देखिन्छ, त्यसलाई टार्गेट गरेर हिँड्ने हो भने हामी त्यहाँ टार्गेट एचिभ गर्नको लागि चाहिँ हामी यो यो चिजहरू चाहिँमा हाम्रो प्रोग्रेस भयो भने चाहिँ हामीले सुधार्यो भने चाहिँ हामी एचिभ गर्न सक्छौँ भन्ने जस्तो हजुरलाई लाग्छ?
सबभन्दा पहिला चाहिँ कस्तो छ भने बिमा भनेको संसारभरि नै यो पुसेल हो।
पुसेल।
पुसेल हो। आफैले मान्छेले गर्न खोज्दैन, एकदम कमै मात्र गर्छ। यहाँ मात्र संसारैभरि धकेलेर व्यापार गर्नुपर्ने, उसलाई कन्भिन्स गराएर फकाएर गर्नुपर्ने। त्यस कारणले गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले राज्यले बिमाका विभिन्न अनिवार्य खालका केही महत्त्वपूर्ण खालका बिमाहरूलाई अनिवार्य गर्नुपर्छ। जस्तो कतिपय देशमा छ नि, ट्याक्स तिर्न आउँदा तिम्रो खै घरको बिमा गरेको छ भन्छ, हेर्छ। घरको बिमा अनिवार्य गर त भने होइन उसले, ट्याक्स लिनु अगाडि चाहिँ बिमा ले भने हो नि, जस्तो बैङ्कले लोन लिनु अगाडि बिमा ले भने जस्तै। त्यसरी अप्रत्यक्ष प्रत्यक्ष रूपले गर्न सकिएन भने पनि अप्रत्यक्ष रूपले बिमालाई अनिवार्य गर्ने कानुनी व्यवस्था नआएसम्म हामीले 100% नागरिकसम्म बिमा पुर्याउन चाहिँ सक्दैनौँ, कहिले पनि सक्दैनौँ। त्यो धेरै नै गाह्रो हुन्छ एउटा कुरो। किनभने बिमा भनेको कहिले प्राथमिकताको विषय एकदमै सुरुको, मलाई अहिले बेलुका गएर ग्रोसरी किन्ने जस्तो प्राथमिकता होइन, होइन?
होइन, सही हो।
मसँग पैसा छ, पैसा चोर्ला भनेर ब्याङ्कमा राख्ने जुन मेरो प्राथमिकता हुन्छ, त्यस्तो प्राथमिकता बिमा होइन, होइन? त्यस कारणले गर्दा उसलाई हुटुटी, उसलाई चाहिँ आउनु पऱ्यो, उसलाई गरौँ गरौँ लाग्नु पऱ्यो, मोटिभेट हुनु पऱ्यो, या सिस्टमले उसलाई बाध्य पार्न पऱ्यो। त्यसका लागि चाहिँ कानुनले बिमा, महत्त्वपूर्ण बिमाहरू, आधारभूत चिजहरू चाहिँ बिमा गर्न बाध्य पार्नुपर्छ। त्यसो भयो भने पुग्छ, एउटा कुरा। दोस्रो कुरा, जुन दोस्रो तहको बिमा अवेरनेसको मैले कुरा गरेँ, यसलाई हामीले छिचोल्न सक्नुपर्छ। छिचोल्नुपर्छ सबै नागरिकलाई। दोस्रो तहको बिमा अवेरनेस सकेर हामी तेस्रो तहको अलि अझ एडभान्स लेभलको बौद्धिक गफ गर्न सक्ने लेभलमा हामीले चाहिँ अर्को तह कार्यक्रम ल्याउनु
त्यो दोस्रो तह गर्नलाई चाहिँ के के गर्नुपर्छ सर? हामीले के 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 गर्यो भने चाहिँ यो चाहिँ दोस्रो तह हामीको जुन एक्सपेक्टेड आउटकम निकाल्न सक्छौँ?
दोस्रो तहको गर्नको लागि हामीले के गर्नुपर्छ भने तपाईँको पाठ्यक्रममा स्कुलदेखि नै बिमा राख्दै जाने, जुन अहिले हामी गरिरहेछौँ, पाठ्यक्रम विकास केन्द्रसँग मिलेर गर्दैछौँ। अनि त्यसपछि प्रचार प्रसारका कामहरू गर्ने र तर्कवत छलफल गर्ने, होइन, हापाझाड हल्लाभन्दा पनि एकदमै लजिकल गफ गर्ने, लजिकल चाहिँ जस्तो अहिले हामी बसेर गरिरहेछौँ, लजिकल गफ गर्ने, एकदमै सटिक खालको विज्ञापनहरू दिने, होइन, कन्फ्युज नहुने खालको, होइन, क्लस्टर क्लस्टर छुट्याएर क्लस्टर अनुसारको एउटा ग्रुपलाई अर्को ग्रुपको नमिल्न सक्छ, त्यसलाई दिनु पऱ्यो। त्यही भएर हामीले अहिले फरक फरक भाषामा विज्ञापन दिइरहेछौँ क्या, त्यो तत्त क्षेत्रमा, होइन, जुन जुन भाषा मान्छेले बोल्छन् आफ्नो उसमा, त्यसरी सेग्रिगेट गरेर एउटा प्लान नै गरेर प्रचार गऱ्यो भने 2-4 वर्षमा मान्छेहरूले बुझ्छन्। किनभने अहिले त हाम्रो लिट्रेसी रेट पनि धेरै माथि गएको छ, होइन, हामी 70-75% हाराहारी हाम्रो साक्षरता दर पुगिसक्यो। अब भनौँ न, एसईई दिने नेपालीकै सङ्ख्या धेरै माथि गइसकेको छ अहिले, होइन। त्यसैले त्यो लाइनमा गएर बुझाउन सक्यौँ भने सम्भव छ भन्ने मलाई लाग्छ।
भन्नाले अब गर्नुपर्ने एजेन्डा भनेको चाहिँ स्पेसिफिक यसमा राज्यको तर्फबाट, जस्तो सरकारको तर्फबाट गभर्मेन्टले पनि गर्नुपर्ने जुन भन प्रोसेसहरू छ, जस्तो इन्सुरेन्स कम्पलसरी भने जस्तै गरेर केही सब्सिडरी त दिएको हो नि त, भनेपछि त्यो चिज पनि हामीले नेपाल सरकारबाट चाहिँ केही आउनुपर्छ सर? सरलाई चाहिँ के लाग्छ?
सरकारले सब्सिडी दियो भने त सुनमा सुगन्ध हो, होइन, अब त्यो झनै बढिहाल्छ। अब सरकारले सब्सिडी दिइरहन सक्छ, सरकारको स्रोतले पुग्छ भन्ने ग्यारेन्टी पनि छैन, होइन। तर के चाहिँ गर्न सकिन्छ भने छुट्याएर, मान्छे छुट्याएर क्या, जस्तो परिचय पत्र बनाउन सकिन्छ, गरिबीको परिचय पत्र बनाउन सकिन्छ, होइन, मार्जिनलाइज कम्युनिटीको परिचय पत्र बनाउन सकिन्छ। स्पष्ट छुट्याएर त्यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ उसले सब्सिडी दिने व्यवस्था गर्ने, तबसम्म जबसम्म ऊ आफैलाई बानी पर्दैन तबसम्म उसले आफू गर्ने उसको क्यापासिटी बन्दैन, त्यो बेलासम्म दिने सिस्टम गऱ्यो भने त्यसले पनि धेरै सपोर्ट।
मेन एकदम ग्याप कहाँनिर छ सर? कुन चाहिँ पोर्सनमा चाहिँ ग्याप छ जस्तो लाग्छ हजुरलाई? जस्तो इन्सुरेन्स गर्नको लागि चाहिँ त्यहाँ र इन्सुरेन्स कम्पनीले चाहिँ त्यो ग्याप फिल गर्ने भन्छ नि, कुनै त्यो जुन समस्यालाई चाहिँ प्रब्लम सल्भ गर्ने भने चाहिँ के ग्याप जस्तो लाग्छ हजुरलाई? कहाँनिर ग्याप?
अफोर्डेबिलिटी र कम्युनिकेसनको ग्याप, दुईवटा कुरा। अफोर्डेबिलिटी छैन, जसलाई अफोर्डेबिलिटी छ त्यो कुरा बुझिएको छैन, तिर्न सक्दैन, त्यसको कुरै सिद्धिहाल्यो, होइन। तिर्न सक्ने बनाउन सब्सिडी दिनु पऱ्यो, तिर्न सक्छ तर बिमाको बारेमा उसलाई कन्फिडेन्स छैन, त्यो कन्फिडेन्स हुन त उसलाई त बुझाउनु पऱ्यो, होइन, यो हो, यसले यस्तो फाइदा गर्छ भन्नु पऱ्यो। त्यो दुईवटा ग्यापले गर्दा हामी अहिले अलिकति चाहिँ यो तपाईँले भन्नुभएको यो प्रश्नको घेरामा हामी रहेको।
त्यो ग्याप फुल गर्नलाई एउटा त अब म चाहिँ कहाँ आएँ भने त्यो ग्याप फुल गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ?
हो, ग्याप फुलफिल गर्नलाई केही प्रोडक्टहरूमा सब्सिडी दिनु पऱ्यो, केही प्रोडक्टमा राज्यले अनिवार्य बनाउनु पऱ्यो र बाँकी चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो। तिनवटा कुरा भयो भने हामी त्यहाँ पुग्छौँ, किनभने regulation wise we are intact, हामी इन्ट्याक्ट छौँ, इन्स्टिट्युसनल्ली हामी इन्ट्याक्ट छौँ, होइन, ठिक छ। भनेपछि के भइरहेको रहन्छ, नसक्नेका लागि सब्सिडी दिनु पऱ्यो, अनि केही प्रोडक्ट अनिवार्य गरिदिनु पऱ्यो, अनि सक्ने गर्ने इच्छा नहुनेले गर्छ, र कन्फिडेन्स जसलाई छैन उसले विश्वासको सङ्कट छ भने तिनीलाई कुरो बुझाउनु पऱ्यो। तिनवटा पोइन्टमा हाम्रो कुरा अड्केको छ।
त्यो जुन मैले पहिला सरलाई भनेको थिएँ, त्यो एक्सेसिबिलिटीको कुरा गरेको थिएँ नि, त्यो एक्सेसिबिलिटी पुऱ्याउनुको लागि चाहिँ जस्तो ग्राउन्डमै एक्सेसिबिलिटी पुऱ्याउनु पऱ्यो नि त।
होइन, एक्सेसिबिलिटीलाई चाहिँ म अहिले मैले ठुलो इस्यु मानिनँ, मैले मानिनँ।
ओके।
मैले अघि सरले सुरुमा सोध्नु भएको थियो एक्सेसिबिलिटी अथवा अफोर्डेबिलिटी भन्दा मैले अफोर्डेबिलिटी भने। एक्सेसिबल त अपी र सैपाल चाहिँ नि जस्तो हिमालको फेदीमा पनि बिमा कम्पनीले काम गरिरहेछन्,
छ, ओके, धेरै राम्रो।
होइन। अब त्योभन्दा बढी एक्सेसिबल के हुने, होइन, गरिरहेछन् नि होला।
ओके।
सबै गाउँपालिकाको सबै वडाको सबै टोलमा नपुग्या होला नि, ती पनि पुग्छन् एक दुई वर्षमा। त व्यापार खोज्दै जाने क्रममा ऊ आफै जान्छ क्या।
व्यापार खोज्ने जस्तो मैले यसमा डिजिटल्ली चाहिँ एक्सेसिबलको कुरा पनि जोड्न खोजिरहेको कि यदि हामीले डिजिटल्ली एक्सेसिबिलिटी उसको हातैमा मोबाइलमै चाहिँ त्यो पुऱ्याउन सक्यो भने चाहिँ
होइन, यस्तो छ, यसमा एउटा अब्सट्याकल छ।
ओके।
डिजिटल एक्सेसिबिलिटी भनेको चाहिँ कस्तो छ भने मोबाइलमा अङ्ग्रेजी अक्षर चिन्न सक्ने मान्छेका लागि चाहिँ हो। त्यो त अहिले पनि गरिरहनु भएको छ नि। कम्पनीहरूको मोबाइल एप छ, मोबाइलबाट पैसा तिर्ने, त्यो क्युआरबाट पैसा तिर्ने, ती पोलिसीले चलिरहेछ, होइन। यो चाहिँ शिक्षित मान्छेहरूको सङ्ख्या बढ्दै जाँदा अटोमेटिकली बिस्तारै बढ्दै जाने भयो, होइन।
पुरानो जमानाको मान्छे, हाम्रै पालामा हामी एसएलसी दिने मान्छेहरूलाई अङ्ग्रेजी कति गाह्रो थियो, होइन?
अहिले पनि गाह्रो छ।
अहिले पनि गाह्रो छ, होइन? अङ्ग्रेजी पढ्न, मोबाइलमा अङ्ग्रेजीमा त्यो एप पढ्न चलाउन नसक्ने जति मान्छेका लागि चाहिँ फिजिकल्ली नै काम हुन्छ, फिजिकल्ली नै काम गर्नुपर्छ। डिजिटल एक्सेसिबिलिटी राम्रो विषय हो, त्यो अटोमेटिकल्ली भइ पनि रहेछ, हामी पनि इन्सिस्ट गरिरहेछौँ। तर त्यसले त्यो एउटा ठुलो वर्ग छ, एकदम मुस्किलले साक्षर भएको वर्गलाई चाहिँ काम गर्दैन त्यसले। त्यसको लागि चाहिँ फिजिकल्ली नै कसैले एसिस्ट गरिदिनुपर्छ।
सर, अब हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ सर। यो चाहिँ अब मैले पनि धेरै कुराहरू चाहिँ कुरा थाहा भयो, बुझ्यौँ पनि। त्योभन्दा अगाडि चाहिँ एउटा हामीसँग यो ऱ्यापिड फायर क्वेसन छ सर।
हजुर।
यसमा चाहिँ अब भनौँ छोटो छोटोमा हजुरले चाहिँ अब यहाँ के भनिदिनु पऱ्यो भने छोटो एन्सरमा चाहिँ दिनु पऱ्यो।
एकदम।
हजुरलाई अब टी मनपर्छ कि कफी मनपर्छ भन्ने कुरा?
चिया।
अर्को, हजुरको पहिलो जब चाहिँ हजुरले भन्नु भइसकेको छ तै पनि।
मेरो औपचारिक जब चाहिँ बिमा प्राधिकरणमै हो, अनौपचारिक अन्य जब चाहिँ म पढाउँथेँ।
अनि फेभरेट इन्सुरेन्स इनोभेसन ग्लोबली अहिलेसम्म देख्नु भएको छ, यो चाहिँ राम्रो रहेछ है, तपाईँले के भन्छ इनोभेसन भएको रहेछ?
इन्डेक्स बेस्ड इन्सुरेन्स अथवा प्यारामेट्रिक इन्सुरेन्स।
ओके। हजुर पढ्न रुचाउनुहुन्छ कि पोडकास्ट हेर्न रुचाउनुहुन्छ?
आजभोलि चाहिँ नि सुन्न रुचाउँछु।
अनि biggest inspiration in your career, तपाईँको लागि चाहिँ एकदम यो इन्सपिरेसन चाहिँ मेरो लागि चाहिँ ठुलो प्रोफेसनल लाइफमा चाहिँ?
म कार्यकारी निर्देशक भएको जुन बेला थियो, त्यो चाहिँ मलाई ठुलो, सबभन्दा ठुलो अचिभमेन्ट लागेको छ।
Traditionally insurance or digital insurance, कुन चाहिँ हजुरलाई अब?
Obviously digital insurance.
अघि भन्नुपर्छ, बिहान चाँडै उठ्ने व्यक्ति हो कि राति अबेलासम्म काम गर्ने व्यक्ति हो?
म ठिकै ठिकै हो। म राति अबेलासम्म चाहिँ काम गर्दिनँ, तर बिहान एकदमै चाँडै पनि उठ्दिनँ, लगभग 6 बजीतिर, 5:30 6 बजे उठ्छु।
यो वित्तीय अथवा यो व्यवस्थापन भन्छ नि हामीले म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ हजुरले एउटा कुनै चिज भन्नु पऱ्यो भने म्यानेजमेन्ट थ्योरीमा चाहिँ यो चिज हो है, यो चिजमा चाहिँ के भन्छ बसेर काम गर्नुपर्छ।
Motivation theory. मान्छे मोटिभेटेड भएन भने बाँकी केही कुरा पनि त्यहाँ अचिभ गर्न गाह्रो हुन्छ।
लिडरसिपमा नि?
लिडरसिपमा चाहिँ नि अब कस्तो छ भने एउटा थ्योरी छ, मलाई नाम भन्न आएन, हजुरको नेतृत्व चाहिँ जन्मजात हुँदैन, बनाउन सकिन्छ भन्ने सिद्धान्त मलाई मनपर्छ।
ओके। अनि सोसल मिडिया कतिको चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु तर थोरै, एकदमै थोरै।
अनि Nepali insurance industry in one word भन्छ।
एउटा ठुलो सम्भावना।
तपाईँ रिस्क टेकर हो कि रिस्क चाहिँ के भन्छ भन्न टार्ने मान्छे हो?
दुइटै कुरा, कहिलेकाहीँ टार्नु पनि पर्छ, कहिलेकाहीँ लिनु पनि पर्छ। लिनुपर्ने ठाउँमा चाहिँ लिनै पर्छ।
अनि यो मनपर्ने वित्तीय शब्द चाहिँ तपाईँले भन्नु पऱ्यो भने एउटा शब्दलाई चाहिँ अघि एउटा त भन्नुभयो।
मैले त बाई डिफल्ट नै इन्सुरेन्स भन्नुपर्छ।
अघि भन्नु त भइसकेको छ तपाईँले। मनपर्ने एउटा व्यवस्थापन सिद्धान्त?
त्यही अघि भने उत्प्रेरणाको सिद्धान्त चाहिँ नि ठिक लाग्छ मलाई।
च्यालेन्जिङ your enjoy, यो भने मतलब कसो भने तपाईँ च्यालेन्ज लिने व्यक्ति हो कि अथवा चाहिँ के भन्छ एकदम ठिकै खालको चाहिँ किन च्यालेन्ज लिनु पऱ्यो, लाइफ त चलिरहेछ नि भन्ने खालको जस्तो व्यक्ति हो?
च्यालेन्ज त लिनुपर्छ। च्यालेन्ज भने कस्तो हुन्छ भने लिएन भने कतिपय सामान्य चिजहरू पनि सही बाटोमा नजान सक्छ। लिनु पर्दा चाहिँ लिनुपर्छ, कहिलेकाहीँ अनावश्यक च्यालेन्ज चाहिँ लिनु भएन, फेरि त्यो चाहिँ फेरि अर्को चिज भयो, त्यो डिस्ट्रक्टिभ हुनसक्छ।
अनि अर्को चाहिँ तपाईँलाई के भन्छ भोइसमा चाहिँ बढी रुचाउनुहुन्छ कि टेक्स्टमा बढी रुचाउनुहुन्छ?
म भोइसमा आजभोलि भयो, पहिला त म टेक्स्टमा असाध्यै रुचाउँथेँ, म असाध्यै छिटो गतिमा टाइप गर्ने मान्छे कुनै बेला। अहिले चाहिँ म पाएँ भने मुखले भनेर टाइप हुन्छ भने म मुखैले भन्ने त्यस्तो भने त्यो चेन्ज भयो, त्यो अहिले रुचि चेन्ज भएको छ, सकेसम्म लेख्न नपरोस् भन्ने।
इन्सुरेन्स चाहिँ तपाईँको उच्च छ, के भन्छ यो चेतना चाहिँ उच्च छ, मध्यम छ वा कम छ नेपालमा?
मध्यम।
मध्यम। One policy holder tips you have given everyone.
जीवन बिमा लिनुभएको छ भने हतारिएर सरेन्डर नगर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। जसरी पैसा ऋणै लिएर भने त्यसले पे ब्याक गर्छ।
निर्जीवन बिमा गर्नुभएको छ भने तपाईँले नवीकरण गर्न नबिर्सनुहोस्।
नवीकरण गर्दाखेरि चाहिँ फेरि के भन्छ, तपाईँको यो इन्फर्मेसन चाहिँ कम्प्लिटली आउँदैन, कुन बेला नवीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन भन्छ कि।
अहिले चाहिँ इमेल अथवा एसएमएसमा नवीकरण गर्ने सूचना अनिवार्य दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। एलर्टबाट अथवा कुनै सिस्टमबाट तपाईँहरूको मोबाइलमा आइरहेको हुन्छ अहिले चाहिँ।
पहिला चाहिँ त्यो थिएन?
त्यो थिएन, पहिला थिएन।
अनि त्यो बिर्सेपछि फेरि जरिमाना लाग्ने, के के लाग्ने, पैसा लाग्ने, तिर्नुपर्ने, त्यस्तो पनि छ फेरि।
अब बिर्सिन चाहिँ पाइएन, किनभने अघिल्लो वर्ष जुन डेटमा बिमा गरे हो त्यो बिर्सिन पाइएन। त्यो बिचमा फेरि क्षति नोक्सानी भयो भने फेरि आफूले बेहोर्नुपर्छ, बिमाले गर्दैन।
ओके। अनि यो favorite digital tool for work, काम गर्दाखेरि तपाईँले डिजिटलली चाहिँ यो चिज चाहिँ बढी युज गर्छु?
म खास गरी यो गुगलका टुलहरू बढी मलाई मनपर्छ। गुगल क्यालेन्डरदेखि लिएर गुगल किप है, यी सबै गुगल सजिलो पनि लाग्छ, सर्वसुलभ पनि छ।
विश्वव्यापी रूपमा मनपर्ने एउटा लिडर्स ग्लोबली?
त्यस्तो पोलिटिक्समा खासै इन्ट्रेस्ट नभए भएर भन्न त गाह्रो भयो। अब अब्राहम लिङ्कन भनौँ न अलि भन्नै पर्दा।
अनि most rewarding part of being executive director?
यो चाहिँ भन्न अलिक गाह्रो भयो, सायद यो भन्न सक्ने अलि भइसकेको छैन कि।
ठिक छ। Long term vision or short term gain?
Long term vision.
अनि अर्को चाहिँ जस्तो डिसिजन मेकिङ गर्दाखेरि चाहिँ राइट र रङ छुट्याउने तरिका?
त्यो डिसिजन मेकिङ गर्नुपर्ने फ्याक्टरहरूले नै बताउँछ, कुन फ्याक्टरले के कारणले गर्दा मैले त्यो पर्टिकुलर डिसिजन लिनुपर्ने अवस्था आइपरेको छ, त्यो फ्याक्टरले नै तपाईँलाई राइट र रङ भन्छ। मोस्ट अफ the कुरा मिल्छ त्यसले भने।
टिमवर्क अर इन्डिभिजुअल इफोर्ट, कुन चाहिँ बढी रुचाउनुहुन्छ?
Teamwork.
One thing you want people to know about NIA? हाम्रो के भन्छ, नेपाल विद्युत ए के भन्छ, नेपाल इन्सुरेन्स अथोरिटीको चाहिँ एउटा शब्द भन्नु पऱ्यो भने चाहिँ वान थिङ बनायो अवेरनेस अथवा केही सम्बन्धी सबैले जान्नुपर्ने कुरा।
यो भनेको चाहिँ नि एकदमै आफ्नो क्षेत्र विस्तार गरिरहेको नियमनकारी निकाय।
ओके। 5 वर्षमा चाहिँ नेपाली बिमा क्षेत्र आशावादी हुनु पऱ्यो भने चाहिँ हामीले के सतर्क अप्नाउनु पर्ने हुन्छ?
हामीले बिमा क्षेत्र 5 वर्ष पछाडिलाई अझ पनि एकदम राम्रो एडभान्स देख्न चाहन्छौँ भने हामीले गभर्नेन्समा धेरै ध्यान दिनुपर्छ।
तर अब यति नै हो, अझ पनि छ क्वेसन चाहिँ मेरो माइन्डमा होइन, अझ हामीले धेरै अब हामी यो 1 घन्टाभन्दा बढी चाहिँ हामी गर्दैनौँ भन्ने कुरा छ। मोरलेस सबै चिजहरू चाहिँ मैले कभर गरे जस्तो लाग्छ। यदि हजुरलाई यो चिज चाहिँ अझ म यहाँनिर हामीले हाइलाइट गर्न चाहिँ सकेनौँ कि भन्ने कुरा के छ भने चाहिँ?
त्यस्तो त लागेन, लगभग कुराहरू समेटिएकै जस्तो लाग्यो मलाई होइन। अब एउटा कुरा अन्त्यमा के भन्न चाहन्छु भने यो बिमा भनेको चाहिँ तपाईँ हामी सबैका लागि हो। बिमा भनेको भविष्यको सुरक्षा हो। यो भन्दा केही जस्तो पनि लाग्दैन, यो उपदेश दिए जस्तो लाग्छ। जसको घर भदौको 23 गते आगो लागि भयो, भिडले चाहिँ नष्ट गर्यो र जसको बिमा थिएन तिनले यसको महत्त्व बुझे र भोलिपल्ट गएर बिमा गरे होइन, 24 गते 25 गते कति छ क्या भोलिपल्ट बिमा गरे। नपर्दा केही पनि होइन, मलाई लाग्छ कहिल्यै केही हुँदैन जस्तो लाग्छ, परेपछि त्यो व्यत्यास हुन्छ, ठुलो समस्या हुन्छ। त्यस कारणले बिमालाई असाध्यै महत्त्वपूर्ण र आवश्यक चिजका रूपमा लियौँ, बिमा गरौँ। बिमा खर्च भएको होइन, त्यो तपाईँको लगानी हो, it will pay back you, यही भन्न चाहन्छु।
लगानी इन्भेस्टमेन्ट भयो,
इन्भेस्टमेन्ट हो।
त धन्यवाद सर, अब यो डिजिटल टक पडकास्टमा हजुरले जुन हजुरको अमूल्य समय पनि दिनुभयो र हजुरले धेरै कुराहरू हामीलाई चाहिँ राखिदिनु भयो। हुन चाहिँ अब डिजिटल रूपान्तर गर्नको लागि अझ पनि हाम्रो धेरै स्कोप छ जस्तो लाग्छ मलाई। जुन मैले अघि क्वेसन गरेकोमा चाहिँ एउटा जुन ग्याप छ त्यो ग्याप फुलफिल गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरूमा अब यो सबै जनमानसले पनि थाहा हुनुपर्ने र स्टेक होल्डर भन्छ नि हामीले, डिफ्रेन्ट स्टेक होल्डर, अब यहाँ हुनसक्छ गभर्मेन्ट एउटा स्टेक होल्डर, बिमा कम्पनी एउटा स्टेक होल्डर, इन्डिभिजुअल एउटा स्टेक होल्डर भयो होइन, सिभिल सोसाइटीको एउटा स्टेक होल्डर भयो, प्रफिट ओरिएन्टेसन अर्गनाइजेसन एउटा स्टेक होल्डर भयो।
हुन चाहिँ अब डिफ्रेन्ट स्टेक होल्डरले आफ्नो आफ्नो रोल राम्रोसँग प्ले गरिदियो भने चाहिँ हामी प्रोबेबली यो एचिभ गर्न सक्छौँ होला। मलाई पनि के लागिरहेछ, हजुरसँग कुरा गर्दै जाँदाखेरि नेपाल इन्टरनेट फाउन्डेसनले नि कुन ठाउँमा गएर चाहिँ त्यहाँ काम गर्न सक्छ, हामी चाहिँ त्यो सहकार्य गर्न सक्छ भन्ने मैले त्यो चाहिँ एउटा चाहिँ हेरिरहेको थिएँ कि सर, त्यो खोजिरहेको थिएँ मैले। अझ पनि मैले त्यो क्ल्यारिटी चाहिँ मैले पाउन सकेको छैन। यो एरियामा ग्याप छ र यहाँनिर समस्या छ, यो समस्या चाहिँ हामीले समाधान गर्नु सकिन्छ कि भन्ने, किन हामी त सिभिल सोसाइटी रिप्रेजेन्टेटिभ अर्गनाइजेसन हो, हामी not for profit organisation हो। धेरै कुराहरू हामीले यहाँ कामहरू गरिरहेछौँ। प्रहरीले भविष्यमा गएर केही सहकार्य गर्न सक्ने वातावरण बन्यो भने चाहिँ हामी मोर देन ह्याप्पी नै हुन्छौँ। किनभने म आफै पनि टेक्निकल्ली ब्याकग्राउन्ड र टेक्निकलमा अरू अरू स्कोपमा हामी काम गरिरहेछौँ। यो एक्सेस टु फाइनेन्स पुर्याउनको लागि र एक्सेस टु इन्टरनेट पुर्याउनको लागि, टेक्नोलोजी पुर्याउनको लागि पनि हामी काम गरिरहेको कारणले गर्दाखेरि अर्को एउटा चाहिँ यो इन्सुरेन्सलाई पनि त्यो लास्ट माइल भन्न इन्सुरेन्स चाहिँ प्रोभाइड गर्न सक्ने वातावरणमा केही काम गर्न सकिन्छ भने हामी more than happy to collaborate प्राधिकरणसँग, अथवा हजुरले यत्रो क्षेत्र यत्रो वर्ष चाहिँ कन्ट्रिब्युट गरिसक्नु भएको छ होइन, 2 दशकभन्दा माथिको जुन यही क्षेत्रमा चाहिँ काम गर्नुभएको हुँदाखेरि डेफिनेटली एउटा एक्सपर्टिजको रूपमा नै हामी तपाईँलाई लिन्छौँ र अब सहकार्य गर्ने वातावरण पनि पाउँछ होला सायद। म यति नै भन्न चाहन्छु सर। अब अन्तिममा हजुरलाई हाम्रो यही पोडकास्टको थ्रुबाट चाहिँ क्लोजिङ रिमार्क्स राख्नको लागि चाहिँ मैले रिक्वेस्ट गरेँ सर।
अब लगभग सबै कुरा त आइ नै सके होइन, महत्त्वपूर्ण विषय आइसके। सबभन्दा पहिला तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म मेरो तर्फमा कृतज्ञता पनि व्यक्त गर्छु, मलाई मौका दिनुभयो यहाँ तपाईँको यो पोडकास्टमा आफ्ना केही कुरा राख्ने। र म अझ विशेष खुसी के कुरामा छु भने बिमा जस्तो जटिल प्राविधिक विषयमा तपाईँ बिमा क्षेत्रभन्दा बाहिर, बिमाको मुख्य परिधिभन्दा बाहिर बसेर काम गरिरहनु भएको व्यक्तिले यो क्षेत्रमा बसेर यसको ग्यापहरू पहिचान गरेर केही गर्न सकिन्छ कि भनेर जुन यो छलफल जुन चलाउनु भयो त्यो आफैमा असाध्यै प्रशंसनीय छ। मलाई असाध्यै खुसी लाग्यो। तपाईँ जस्तै मानिसहरूले जो हाम्रो मेन चाहिँ नि भित्र इन्सुरेन्सको इकोसिस्टमभन्दा बाहिर बसेका साथीहरूले यसरी सोचिदिने हो र यसरी चाहिँ नि कुरा उठान गरिदिने हो भने हामीलाई बिमाको बारेमा 100% मान्छेलाई 100% अवेर गर्न खासै टाइम लाग्दैन। त्यसैले यो तपाईँले गर्नुभएको यो एउटा पोडकास्ट होइन, यो ठुलो योगदान हो। यो चाहिँ नि एकदमै यसको मेसेज मल्टिप्लाई भएर जान्छ जस्तो लाग्छ मलाई र यो कामलाई निरन्तर गर्नुहुनेछ भन्ने म आशा राख्छु र तपाईँको यो सत्प्रयासका लागि तपाईँलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। र आजको बसाइमा जे मैले कुराहरू राखेँ यी मैले बुझेका मेरा व्यक्तिगत विचारहरू हुन्, होइन, व्यक्तिगत विचार हो र यसले चाहिँ नि आम मानिसलाई सकारात्मक असर परोस् र मानिसहरूले यसलाई चाहिँ बिमालाई सही ढङ्गले बुझुन् भन्नका लागि हाम्रा कुराकानी भएको हुन्। यो जमघट र यो अवसर जुन तपाईँले जुन मेरा लागि जुटाउनु भयो त्यसका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद। सबैलाई धन्यवाद, टेक्निकल टिमलाई पनि।
हस्, नमस्कार।
Thank you very much sir.